ओके, सो हामीले के कुरालाई चाहिँ फोकस गरेको थियौँ हिजोको क्लासमा भने, अब भोलि हाम्रो छुट्टी छ, एक्जाम अनलाइनका साथीहरू हजुरहरूलाई चाहिँ क्वेसन पठाइदिनुहुन्छ सरले हैन, त्यो अनुसार प्र्याक्टिस गर्नुहोला। सायद बेलुका फिडब्याक हुनसक्छ, हाम्रो यो बेलुका फिडब्याक क्लास हुन्छ। फिडब्याक क्लासमा अनि हामी कुन उत्तर कसरी कति लेख्ने भन्ने विषयमा चाहिँ छलफल गरौँला है त। ओके, सो अब हिजो हामीले के हेरेको थियौँ त भन्दा नेपाल राष्ट्र ब्याङ्कले सामना गर्नुपर्ने चुनौतीहरू। मैले क्वेसन पनि त्यही भएर हाम्रो पढाइ भएको टपिकहरूबाट मात्रै दिएको छु है सबैजनालाई, जुन जुन हाम्रो अहिले पढ्दैछौँ त्यही दिएको छ। सुजिता म्याडम गुड इभिनिङ। अब नेपाल राष्ट्र ब्याङ्कको चुनौती, नेपालको अर्थतन्त्रमा नेपाल राष्ट्र ब्याङ्कले सामना गर्नु परेका चुनौतीहरू हैन, नेपाल राष्ट्र ब्याङ्कले हालका दिनमा चाहिँ के कस्ता इस्युजहरूको चाहिँ च्यालेन्जेसहरूको चाहिँ सामना गरेको छ त भन्ने टाइपको क्वेसन हजुरहरूलाई आइदिन सक्छ। अनि त्यस्ता चुनौतीहरूलाई समाधान गर्न चिर्नको लागि चाहिँ के गर्नुपर्छ त भनिदिन सक्छ। यस्तो क्वेसनमा अब हामीले के बुझ्छौँ त भन्दा अहिले हामीसँग पछिल्लो समय बैंकिङ क्षेत्रमा जे जस्ता चुनौतीहरू छन् ती सबै चुनौतीहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग पनि सम्बन्धित चुनौतीहरू हुन्। अब जस्तो नेपालमा मौद्रिक पाटोबाट हेर्ने हो भने हैन, हाम्रो मुद्रास्फीति के छ त भन्दाखेरि बढ्दो क्रममा रहेको छ। आर्थिक वृद्धि दर पनि बजेटले टार्गेट अनुसार हुन सकेको छैन हैन। बेरोजगार समस्या पनि त्यत्तिकै छ। पछिल्लो समय नन पर्फर्मिङ एसेट्स भन्छौँ हामी, एनपिएहरू बढ्दो क्रममा रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ केमा एग्रेसिभ लेन्डिङ गर्छन् अनप्रोडक्टिभ सेक्टरमा हैन, अनि लगानी गरेका कर्जाहरू उठि नरहेको अवस्था छ। अनि अहिले बजारमा कर्जाको माग छैन साथीहरू, हेर्नु न, तरलताको समस्या छैन है। ब्याङ्क तथा वित्तीय संस्था एकदम कम्फर्टेबल जोनमा छन्, तर यसको बावजुद पनि ब्याङ्क तथा वित्तीय संस्थाले सिडी रेसियो घटाउन सकेका छैनन् हैन। सिडी रेसियो नघट्नु पनि एउटा चिन्ताको विषय हो। दोस्रो, बजारमा कर्जाको माग नै देखिँदैन। हेर्नु न, राम्रा क्लाइन्टहरू मागै गर्दैनन्, कर्जा थप्नतिर लागेकै छैनन्। अनि क्यास फ्लोको पनि अभाव छ के, बिजनेसले अहिले क्यास फ्लोहरू जेनेरेट गर्न नसकिरहेको अवस्था छ। अनि धोखाधडीको अवस्था छ, ब्याङ्क्रप्ट भन्छौँ हामी, दिवालियापन भन्छौँ, ब्याङ्क्रप्ट, फ्रड भन्छौँ, धोखाधडी, यस्तो अवस्था छ। अनि अनौपचारिक क्षेत्रको उपस्थिति छ, छाया ब्याङ्किङ कारोबार हैन, स्याडो ब्याङ्किङ ट्रान्जेक्सन बिगबिगी छ। अनौपचारिक है, असङ्गठित असंरचित क्षेत्रको चाहिँ जताततै कारोबार बढेको छ। अनि अब हामीले साइबर सुरक्षाहरूलाई ध्यान दिनु पर्यो हैन। अनि फाइनटेक भन्छौँ हामी, फाइनटेकहरूसँग सम्बन्धित इस्युजहरू हामीसँग रहेका छन् है। यस्तै अन्य इस्युजहरूमा हाम्रा के के छन् त भन्दा अब राष्ट्र ब्याङ्कले क्रिप्टोकरेन्सीलाई कसरी व्यवस्थापन गर्ने त, यसको लागि चाहिँ कसरी अब नयाँ किसिमको चाहिँ एउटा योजनाहरू बनाउने भन्ने विषयमा पनि अहिले चाहिँ हामीसँग एक प्रकारको दुविधा रहेको अवस्था छ। अनि नेपाल राष्ट्र ब्याङ्कलाई स्वायत्त कसरी बनाउने हैन, नेपाल राष्ट्र ब्याङ्कमा त अहिले सरकारको हस्तक्षेप छ, हेर्नुहोस् है, यति चर्को हस्तक्षेप छ। नेपाल विद्युत प्राधिकरणबाटै हजुरहरूले थाहा पाउनुहुन्छ हैन, कुलमान घिसिङको पछाडि सिङ्गो अहिले सरकारै लागि परेको छ। ल हेर्नुहोस् हैन, सरकारले दिएको मार्क्स पनि कस्तो छ त हेर्नुहोस् त, पर्फर्मेन्स अप्राइजल 0 राखिदिएको छ, कति बदमासी भइरहेको अवस्था छ। यही राष्ट्र ब्याङ्कमा पनि यस्तै छ। अहिलेका हाम्रा भनौँ न एक प्रकारले नेपालको इतिहासमै सबैभन्दा कमजोर कार्य सम्पादन भएका अहिलेका गभर्नर हैन, यी गभर्नरलाई बिचमा योभन्दा अगाडिको सरकारले हटाउने एउटा असफल प्रयास गरेको थियो। अहिलेको गभर्नरले देशको अर्थतन्त्रलाई चलायमान बनाउन खासै त्यस्तो केही हैन एक्स्ट्रा किसिमको कामहरू गर्न सकेको छैनन्। यद्यपि अब उनको कार्यकाल यो मार्चबाट सकिँदैछ, अबको एक महिनाभित्रमा नेपालले नयाँ गभर्नर पाउँछ। अब आउने नयाँ गभर्नरलाई चुनौती नै चुनौतीको चाहिँ एउटा के छ त भन्दा चाङ रहेको छ। सबभन्दा मेन त नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ कसरी सरकारबाट हैन स्वतन्त्र राख्न सकिन्छ भन्ने विषय चाहिँ जल्दो बल्दो हुन्छ।
तर अहिलेको हाम्रो स्ट्रक्चरमा, अहिलेको हाम्रो वर्तमान ऐनमा नेपाल राष्ट्र ब्याङ्कलाई स्वतन्त्र राख्न सकिने अवस्था नै छैन। किनभने नेपाल राष्ट्र ब्याङ्कमा गभर्नरको नियुक्ति कसरी गरिन्छ त भन्दा अर्थमन्त्रीको अध्यक्षतामा एकजना भूपू गभर्नर अनि अर्को ब्याङ्किङ सेक्टरका चाहिँ रिनोड पर्सन तीनजनाको चाहिँ एउटा गभर्मेन्ट छनौट समिति हुन्छ। हेर्नु न, अनि यो जुन राजनीतिक पार्टीको सरकार छ, अर्थमन्त्री छ, उहाँहरू नै बस्नुहुन्छ तिनैजना। अनि उहाँहरूले के गर्नुहुन्छ त भन्दा अहिलेको डेपुटी गभर्नर अनि त्यस पछाडि यस क्षेत्रका चाहिँ रेनोड पर्सनहरू तिनजनाको नाम चाहिँ सिफारिस गरिदिनुहुन्छ। यसरी तिनजनाको नाम सिफारिस गर्दा पनि त्यसमा पोलिटिकल फ्लेभर आउँछ। अनि अन्तिममा नेपाल सरकार मन्त्री परिषदले चाहिँ तिनजना मध्ये एकजनालाई गभर्नरमा सिफारिस गर्छ। अभियसली 100% साथीहरू, जसको सरकार छ उसकै कार्यकर्ता जस्ता व्यक्तिहरू चाहिँ गभर्नरमा आउँछन्। यसो भएपछि त नेपाल राष्ट्र ब्याङ्कमा नेपाल सरकारको हस्तक्षेप चर्को छ भन्नु पर्यो हामीले। भनेपछि हाम्रो केन्द्रीय ब्याङ्कको एउटा समस्या त्यो हो। अनि हामीसँग क्यापिटल एडिक्वेसी फ्रेमवर्क अनुसार चाहिँ अहिले नेपालमा क वर्गको वित्तीय संस्था र राष्ट्रिय स्तरको ख वर्गको वित्तीय संस्थाले चाहिँ वासेल 3 लागू गर्नुपर्ने छ है, लागू भइरहेको छ भने बाँकी प्रादेशिक स्तरका ख वर्गको संस्था अनि ग घले चाहिँ वासेल 2 गरिरहेका छन्। अब वासेल 2बाट वासेल 3मा आउँदा डेफिनेटली केही यसका चाहिँ रिक्वायरमेन्टहरू बढी छन्। अनि वासेल 2मा नभएको तिनवटा कुरा चाहिँ वासेल 3मा छ, जस्तै काउन्टर साइक्लिकल बफर हैन, अर्को क्यापिटल कन्जर्भेसन बफर अनि अर्को लिभरेज रेसियो। यसमा चाहिँ काउन्टर साइक्लिकल बफर चाहिँ अहिले 0% कायम गरिएको छ। योभन्दा अगाडि 0.5% कायम गरिएको थियो। म हजुरहरूलाई सर्भिस रिलेटेड टपिक पढाउँदा वासेल 1, वासेल 2, वासेल 3, 2 र 3 को कम्पेरिजन, यिनीहरूको उद्देश्य हैन, नेपालमा वासेलको प्रभाव अनि त्यसपछि कस्तो टाइपको चाहिँ रिस्कहरू वासेलबाट मिटिगेट हुन सक्छ, जस्तो हामी डट कम भन्छौँ के, डट कम सजिलोको लागि C for credit risk, O for operation risk अनि एम फर मार्केट रिस्क भन्छौँ। हो, यस्ता रिस्कसँग सम्बन्धित विषयवस्तुहरू पनि हामी केन्द्रीय ब्याङ्कको चाहिँ चुनौतीको रूपमा हामीले हेर्ने गर्छौँ। ओके, सो भोलि अब स्याटरडे छ, भोलि हजुरहरूको क्लास हुँदैन, फिडब्याक क्लास हुन्छ। म हजुरहरूलाई फिडब्याक क्लासमा पनि उत्तरसहित आउनेछु साथीहरू, सबै ब्याङ्कबाट नै छन् क्वेसनहरू। अनि यो नोट्सलाई पनि म भोलि कम्प्लिट पूर्णता दिएर हजुरहरूलाई सन्डेसम्म हाम्रो सबै ग्रुपमा यो नोट्स अपडेटेड भएर पठाउने छु है त, डेटा सहितको। ल, अब यति भइसकेपछि साथीहरू, अब हामी नेपालको ब्याङ्किङ क्षेत्रका अवसर तथा चुनौतीतिर लागौँ है त। ल, टिप्नुहोस् त टपिक, नेपालको ब्याङ्किङ क्षेत्रका अवसर तथा चुनौती। यो सँगै पढाइदिउँ भनेर के, नेपालको ब्याङ्किङ क्षेत्रका अवसर तथा चुनौती। परीक्षामा हाम्रो लेख्ने प्याटर्न पनि ठ्याक्कै यस्तै हुन्छ है। ल, यहाँ छ Opportunities and challenges of banking sector in Nepal. अब यो चाहिँ क्वेसन लेख्नुहोस् त, नेपालको ब्याङ्किङ क्षेत्रको अवसर तथा चुनौतीलाई बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। क्वेसन, नेपालको ब्याङ्किङ क्षेत्रको अवसर तथा चुनौतीलाई बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। 5 + 5, 10 marks. Discuss the opportunities and challenges of banking sector in Nepal. आजको भौतिक क्लासमा हिजो र आज हैन, हिजो अरू विषयवस्तु पढेर अपर्च्युनिटी र च्यालेन्जमा हामी थियौँ। आज मैले च्यालेन्ज सकाएर ब्याङ्किङ सर्भिसेस सुरु गऱ्यौँ। त्यसमध्ये हामीले चेक पढ्यौँ। अब सन्डे हामी म्यानेजर चेक के हो हैन, त्यस पछाडि गुड फर पेमेन्ट चेक के हो, त्यो पढ्दै अरू बैंकिङ सर्भिसेस भुक्तानीको साधनहरूको बारेमा हामी पढ्छौँ है। दीपकजी, नेपालीमा नेपालको बैंकिङ क्षेत्रमा देखिएका के अरे भएका अवसर तथा चुनौतीबारे उल्लेख गर्नुहोस्। 0 मार्क्स दिएको होइन त आकृति, 0 मार्क्स होइन क्या, त्यो पर्सेन्टेज चाहिँ 0 राखियो के, 0.5बाट 0 राखियो, हटाइएको होइन, 0 शून्य राखेको क्या त्यो। किनभने अहिले अब एनपिएले गर्दा थोरै बैंक तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन त गर्छ, तर त्यो निक्षेपको भार एनपिए बढ्यो भने, खराब कर्जा बढ्यो भने चाहिँ त्यो भार कहाँ आउँछ त भन्दा क्यापिटल एडुकेसी फ्रेमवर्कमा आउँछ के। त्यो हाम्रो जुन क्यापिटल रिक्वायरमेन्ट छ नि, एउटा तपाईँको चाहिँ कोर क्यापिटल हुन्छ अनि अर्को टोटल क्यापिटल फन्ड हुन्छ। त्यो रिस्क वेटेड हामीले चाहिँ पर्सेन्टेज त्यहाँनिर छुट्याउँछौँ कि, अनि त्यसमा चाहिँ 0.5%लाई 0%मा झारिदिएको हो क्या। त्यो मार्क्स भन्दैन क्या, त्यसलाई प्रतिशत भन्छ आकृति म्याडम, प्रतिशत। वासेल पढाउँदाखेरि म त्यो पढाउँछु। ओके, सिडी रेसियो भनेको चाहिँ Sujata madam credit deposit ratio भन्छौँ हामी। क्रेडिट डिपोजिट रेसियोलाई सिडी रेसियो भन्छ। नेपालीमा भन्दाखेरि कर्जा निक्षेप अनुपात, कर्जा निक्षेप अनुपात अहिले 90% छ। यसको मतलब के हो त सुजाता म्याडम भन्दा एउटा ब्याङ्कले 100 रुपियाँ डिपोजिट कलेक्सन गर्यो भने उसले 90 रुपियाँसम्म लगानी गर्न पाउँछ। तर सबभन्दा पहिले स्वदेशी निक्षेपको हैन रिजर्भ रेसियो राख्नुपर्छ एनआरबीमा। जस्तो अहिले अब हाम्रो सिआरआर भन्छौँ, क्यास रिजर्भ रेसियो 4% रहेको छ। भनेपछि कुनै ब्याङ्कले 100 रुपियाँ निक्षेप ग्राहकबाट सङ्कलन गर्छ भने त्यसको 4% भनेको 4 रुपियाँ चाहिँ कहाँ राख्नु पर्यो त भन्दा नेपाल राष्ट्र ब्याङ्कमा रिजर्भको रूपमा राख्नु पर्यो। अनि 96 रुपियाँ बच्यो, 96 रुपियाँको 90% सम्म लगानी गर्न पाइन्छ। त्यसलाई हामी सिडी रेसियो भन्छौँ। सिडी क्रेडिट डिपोजिट रेसियो, नेपालीमा कर्जा निक्षेप अनुपात। पहिला हामीसँग सिसिडी रेसियो थियो, अहिले सिसिडी रेसियोलाई चाहिँ सिडी रेसियोमा कन्भर्ट गरिएको छ। सिसिडी रेसियोमा चाहिँ हामीले कोर क्यापिटल पनि प्रयोग गर्न सक्थ्यौँ। हाइपोथेकेसन कर्जा भनेको चाहिँ अब म आज भ्याइयो भने आजै, नभए सन्डेको क्लासमा हुन्छ। दिपा म्याडम सोधिहाल्नुभयो, हजुरलाई भनिदिउँ। यो एक प्रकारको ओभरड्राफ्ट प्रकृतिको लोन हो। यसमा चाहिँ हामीले धितोको रूपमा ओभरड्राफ्टमा जे जे राख्छौँ सबै थोक राख्छौँ, प्लस यसमा क्लाइन्टको चाहिँ हामी हैन स्टक पनि धितोको रूपमा राख्छौँ। यानि कि हामीले कर्जा लगानी गर्दा पनि स्टकलाई आधार बनाएर कर्जा लगानी गरिन्छ, स्टकलाई आधार बनाएर। सविता म्याडम, एसएलआर भनेको स्ट्याटुटरी लिक्विडिटी रेसियो हो, जुन क वर्गको वाणिज्य ब्याङ्कको लागि 12% छ भने ख र ग विकास ब्याङ्क तथा वित्त कम्पनीको लागि 10% कायम गरिएको छ। एसएलआर, सविता म्याडम, एसएलआर भनेको स्ट्याटुटरी लिक्विडिटी रेसियो, नेपालीमा वैधानिक तरलता दर। यो चाहिँ क को लागि 12% छ, ख र ग को लागि चाहिँ 10% छ भने सिआरआर भन्छौँ हामी, क्यास रिजर्भ रेसियो होइन। यो चाहिँ अब हामी कति छ त भन्दा क ख ग कै लागि चाहिँ 4% रहेको छ। भनेपछि अब हामीले पढाएकै छैन दीपक, के देखाउने, पढाएकै छैन है, म भन्दै नै छु। यसबाट हामीले के बुझ्छौँ त भन्दाखेरि हाम्रो नेपालको बैंकिङ क्षेत्रमा पछिल्लो समय हामीले देखेका अवसर र चुनौतीलाई अब हामी बुँदागत रूपमा कसरी प्रस्तुत गर्ने त भन्दा हाम्रा अवस्थाहरू पनि थाहा पाउनुपर्ने हुन्छ। हाम्रा अवस्थाहरू पनि चन्दनजी म पछि गराउँछु ल यो सबै। लोन कोल्याटरलमा राखेको स्टकलाई पनि लोन कन्ज्युमर के लेख्नुभयो, लोन कन्ज्युमरले चलाउन पाउँछ भन्नुभयो, बुझिनँ मैले यो कुरो बुझिनँ। तर स्टक भनेको चाहिँ कस्तो हुन्छ भने पङ्कजजी, त्यो भनेको तपाईँको चाहिँ मुभेबल हुन्छ क्या, मुभेबल टाइपको। यसमा हजुरले के बुझ्नु पर्यो, जस्तो मानौँ ब्याङ्कबाट तपाईँले 1 करोड निकाल्नुभयो भने तपाईँसँग चाहिँ 1 करोड प्लसको, जस्तो नेपाल ब्याङ्कको हिसाबमा भन्नुहुन्छ भने 1 करोड 25 लाख अराउन्डको चाहिँ स्टक हुनुपर्छ। 1 करोड तपाईँलाई हाइपोथेकेसन लोन दियो नेपाल ब्याङ्क लिमिटेडले, अनि तपाईँले 1 करोड नै पैसा सबै चलाइदिनु भयो ओडी लोन भने तपाईँको स्टक कम्तीमा पनि 1 करोड 25 लाख चाहिँ हुनैपर्छ।
यसरी बुझ्नुहोस्। कम्तीमा यदि तपाईँले स्टक चाहिँ जिरो राख्नु भएको छ तर पैसा चाहिँ 1 करोड उठाउनु भयो भने त्यस्तो अवस्थामा नेपाल ब्याङ्कले के गर्छ, कुनै पनि ब्याङ्कले, वाणिज्य ब्याङ्कले क्लाइन्टलाई लोन चुक्ता गर भन्छ, कि स्टक मेन्टेन गर कि लोन चुक्ता गर। अब किन सर भन्नु होला, किनभने स्टक राख्छु वर्किङ क्यापिटलको लागि भनेर, स्टक थप्छु भनेर लिएको कर्जा, अनि स्टक चाहिँ जिरो छ अनि कर्जा चाहिँ उसले सबै चलायो भने त्यो पैसा क्लाइन्टले लगो चाहिँ कहाँ त? अब डराउनु पऱ्यो कि परेन कि उसले अब सेयर बजारमा हाल्यो कि रियल इस्टेटमा हाल्यो कि जुवा खेलेर उडायो कि खर्च गर्यो कि बिहा होइन भोज भत्तेरमा खर्च गर्यो कि, डराउनु पर्यो नि त। कर्जा त हामीले बिना उद्देश्य दिँदैनौँ। हेर्नु, भोज भत्तेर गर्न बिहा गर्न पनि लोन पाइन्छ, पर्सनल टर्म लोनहरू लिनु पर्यो। हो, यसरी लोनको मिसयुज गर्न पाइँदैन, यो भन्न खोजेको है त। ल अब आउँ, हेर्नुहोस् सर यो पोइन्ट चाहिँ किन राखिदिनु भयो भन्नु होला है। परीक्षामा लेख्ने तरिका यो यहाँ पछिको मात्रै हो, यो अगाडिको लेख्नु पर्दैन। यो चाहिँ हजुरहरूलाई परीक्षामा लेख्न जानलाई तम तयार भएर बस्न मेमोरीको लागि मैले राखिदिएको है। दिमागमा राख्ने बढ्दो अर्थतन्त्र दिमागमा, अनि उत्तर लेख्ने के त भन्दा नेपालको अर्थतन्त्र स्थिर रूपमा बढ्दैछ हैन, जसले गर्दाखेरि चाहिँ बैंकिङ गतिविधि र वित्तीय सेवाहरूको चाहिँ अवसर बढ्दो क्रममा रहेको देखिन्छ। यो बढ्दो अर्थतन्त्र भनेर नलेख्दा हुन्छ, त्यति लेख्ने समयमा यता तपाईँ अरू आदि लेखिसक्नुहुन्छ। दिमागमा चाहिँ घोक्दाखेरि पढ्दाखेरि तयारी गर्दा चाहिँ छेउबाट पनि गर्नुहोस् है, बुदासहित गर्नुहोस् होइन, तर हजुरहरूले उत्तर चाहिँ ठ्याक्कै हाम्रो पछाडिको मात्रै लेख्नु। जोगेन्द्रजी ठिक छ नि होइन? ठ्याक्कै याद गर्नलाई बढ्दो अर्थतन्त्र, तर परीक्षामा चाहिँ सिधै यहाँबाट लेख्दा हुन्छ होइन। अब नि अहिले हामीसँग अब ग्रामीण भेगमा पनि त ब्याङ्क बढ्दो छ, मैले तल राखिदिएको छु। अनि कम ब्याङ्किङ पहुँच, हेर्नु न, ग्रामीण क्षेत्रमा ब्याङ्किङ सेवाको पहुँच कम भएकोले विस्तार र सेवा प्रवेशको लागि सम्भावना छ भनेको छौँ। अनि रेमिटेन्स प्रवाह पछिल्लो समय नेपालमा चाहिँ के छ त भन्दा रेमिटेन्स इनफ्लो बढ्दो क्रममा रहेको छ। त्यो बढ्दो क्रममा रहेको कारणले गर्दा हामी कहाँ के छ त एउटा राम्रो पक्ष भन्दा ब्याङ्कले यस्ता रेमिटेन्सहरू चाहिँ होइन परिचालन गर्न सक्छ, कर्जाको रूपमा होस् या अन्य रूपमा होस् परिचालन गर्न सक्छ। यो वैधानिक च्यानलबाट रेमिटेन्स आयो भने त ब्याङ्क तथा वित्तीय संस्थाको थ्रु नै आउने हो। अनि यस्तै अब पूर्वाधार विकास, अब अहिलेसम्म हामीलाई पूर्वाधार विकासको अवस्था हामीसँग राम्रो छ। पूर्वाधार विकास सेक्टरमा चाहिँ हामीले कर्जा लगानी गर्न सक्ने प्रचुर सम्भावना देखेको छौँ। अनि डिजिटल ब्याङ्किङ बढ्दो छ, जति डिजिटल ब्याङ्किङ बढ्छ त्यति जनताहरू नयाँ जेनेरेसन हजुरका उमेरका क्लाइन्टहरू चाहिँ ब्याङ्किङ प्रोडक्टप्रति चाहिँ आकर्षित हुने सम्भावना रहन्छ। हामीलाई त डरै के छ भने, हामी ब्याङ्करहरूको डरै के त भन्दा कहीँ जनताहरूलाई यो ब्याङ्किङ सेक्टरतिर आकर्षणै घट्छ कि भन्ने पो ठुलो डर छ त। अनि त्यो भएर नयाँ नयाँ प्रोडक्टहरू ल्याउनु पर्ने हुन्छ, इनोभेसन गर्नुपर्ने हुन्छ होइन। त्यसै क्रममा हामी के भन्न सक्छौँ त भन्दा नेपालमा अहिले पछिल्लो समय डिजिटल ब्याङ्किङ प्रोडक्टहरू बढ्दो क्रममा रहेको छ। त्यसले गर्दाखेरि जनताहरू चाहिँ होइन ब्याङ्किङ प्रोडक्टहरूप्रति चाहिँ अलिक बढी अट्र्याक्टिभ रहेको हामी देख्छौँ है। त्यसपछि अब माइक्रो फाइनेन्सको सम्भावना, अब ग्रामीण भेगमा चाहिँ तपाईँको चाहिँ घ वर्गका वित्तीय संस्थाहरूको चाहिँ उपस्थिति बढिरहने गर्छ। त्यसले गर्दा ससाना किसिमको कर्जा माग हुँदा बिना धितो सामूहिक जमानीमा कर्जा प्रदान गर्दा चाहिँ माइक्रो फाइनेन्सको बढाउने सम्भावना प्रचुर रहेको छ। यो माइक्रो फाइनेन्स बङ्गलादेशबाट आएको कन्सेप्ट हो। बङ्गलादेशको अन्तरिम सरकारको अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ नि मोहम्मद युनिस भन्ने, कुनै बेला मोहम्मद युनिस चाहिँ साउथ एसियामा नोबेल शान्ति पुरस्कार पाउने व्यक्ति हो। अब यो ब्याङ्किङ क्षेत्र, आर्थिक क्षेत्र नोबेलमा छ, नोबेल प्राइजमा छैन, तर उहाँले के गर्नुभयो बङ्गलादेशमा भन्दाखेरि यो रुरल डेभलपमेन्ट मोडलबाट बङ्गलादेशमा काया नै पलट गरिदिनु भयो। यद्यपि त्यस्तो विकास नेपालमा चाहिँ भएन, यो मोडालिटी नेपालमा खासै काम चाहिँ लागेन, तर बङ्गलादेशमा चाहिँ अत्यन्तै फलदायी भयो। त्यो भएर उहाँलाई नोबेल शान्ति पुरस्कार पनि दियो। अहिले बङ्गलादेशको सरकारको चाहिँ उहाँ होइन अन्तरिम सरकारको चाहिँ प्रमुख व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ है, उहाँकै कन्सेप्ट हो यो। यसलाई हामी माइक्रो फाइनेन्स कन्सेप्ट भन्छौँ। नेपाल पनि गरिब देश हो, नेपालमा पनि तपाईँको चाहिँ रिमोट एरिया बढी छ, हामीलाई डिप्राइभ सेक्टर लेन्डिङको माग अधिक छ, धितो नदिने क्लाइन्टहरू पनि हुनुहुन्छ हैन। माइक्रो फाइनेन्स टाइपका चाहिँ माइक्रो क्रेडिटहरू हामीले लगानी गर्नुपर्ने अवस्था छ। त्यो भएर यो नेपालमा चाहिँ के छ त भन्दा घ वर्गको वित्तीय संस्थाले धितो वा बिना धितोमा चाहिँ कर्जा प्रदान गर्ने गर्छ। ओके, सो बिना धितोमा 5 लाखसम्म सामूहिक जमानीमा, मेम्बरहरूको सामूहिक जमानीमा 5 लाखसम्मको कर्जा चाहिँ बिना धितो दिने प्रावधान छ। अनि 2 वर्षसम्म त्यो कर्जा असल कर्जाको क्याटेगोरीमा रह्यो भने त्यो 5 लाखलाई बढाएर 7 लाखसम्म दिन सकिन्छ। यसरी हामी के भन्छौँ त भन्दा नेपाल गाउँ नै गाउँले भरिएको देश भएकोले माइक्रो फाइनेन्सको चाहिँ एउटा पोटेन्सियलिटी हामी देख्छौँ। यसलाई पनि हामीले अवसरको रूपमा हेर्न सक्छौँ। अनि बढ्दो लगानी हेर्नुहोस् न, नेपालमा अब अहिले पछिल्लो समय चाहिँ अब लगानीहरू चाहिँ सबै सेक्टरले चाहिँ बिस्तारै हैन के गरिरहेछ त भन्दा ग्रिप गर्दै गरेको अवस्था देख्छौँ। त्यसले गर्दा भोलिको दिनमा हामीले लगानी बढाउन सक्ने सम्भावना छ। अनि ग्रामीण क्षेत्रमा आशा छ, हामीलाई ठुलो आशा छ क्या, वित्तीय समावेशीकरण, वित्तीय पहुँच हैन, अनि वित्तीय साक्षरता, यस्ता कार्यक्रमहरू जति बढी ग्रामीण भेगमा हामीले डेभलप गर्न सक्यौँ त्यति हाम्रो होप ग्रामीण भेगमा चाहिँ के हुन्छ त भन्दा बढिरहने गर्छ। अनि अब नयाँ प्रवृत्तिहरू, अब ब्याङ्किङ क्षेत्रमा हामी सिबिएसको प्रयोग गर्छौँ साथीहरू। CBS, core banking system. Core banking सिस्टमभित्र core banking software हुन्छ। त्यसले गर्दा हामीले कमै मात्रै इनपुट्स दियौँ भने पनि ब्याङ्कले चाहिँ अहिले के गर्छ त भन्दा कम्प्लिट सोलुसन दिने गर्छ। कति सजिलो छ क्या, यसले अनवान्टेड तपाईँको चाहिँ अपरेसन, प्रोडक्सन लागतहरूलाई पनि के गर्छ त घटाइदिन्छ। छिटो छरितो काम हुन्छ, जसलाई हामी म्यानेजमेन्टको भाषामा लिन म्यानेजमेन्ट भन्छौँ, छरितो व्यवस्थापन भन्छौँ होइन। यसरी नयाँ नयाँ प्रविधिको प्रयोगले ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा आश जगाएको हामी देख्छौँ। नेपाललाई त थाहै छ साथीहरू, 2040 पछि हामी इकोनोमिक लिबरलाइजेसनमा थियौँ, आर्थिक उदारीकरणमा थियौँ। अब आर्थिक उदारीकरण गर्दा सरकारका कतिपय बन्देजहरू, हस्तक्षेपहरू हटेको कारणले गर्दाखेरि चाहिँ अब ब्याङ्कहरूले स्वतन्त्रपूर्वक एकअर्कासँग चाहिँ स्वस्थ प्रतिस्पर्धा गरेर आफ्नो कार्यदक्षता बढाउन सक्छन्। अनि प्रतिस्पर्धात्मक लाभ, इङ्ग्लिसमा हामी कम्पिटेटिभ एडभान्टेज भन्छौँ, त्यो प्राप्त गर्न सक्ने अवस्था रहेको छ। अनि सञ्चालन लागत कम छ साथीहरू अहिले ब्याङ्किङ क्षेत्रमा। अनि अब विदेशतिरबाट होइन इन आउट रेमिटेन्स फ्लोको कुरा भयो, कर्पोरेट सुशासन हेर्नु न, यो विकनेस पनि हो अनि यो चाहिँ हाम्रो स्ट्रेन्थ पनि हो। याद गर्नु है, यो कर्पोरेट गभर्नेन्स चाहिँ दुइटै हो। हो चन्दनजी, कोर ब्याङ्किङ सिस्टमभित्र कोर ब्याङ्किङ सफ्टवेयर हुन्छ। Exactly, exactly. Okay Deepakji, Sunday, आइतबार। ओके, अब हेर्नुहोस् त, त्यस्तै अब हामी अरू कुरो के भन्छौँ त भन्दाखेरि हामी कहाँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ प्रत्यक्ष निगरानी भएकोले संस्थागत सुशासन बलियो छ। यो संस्थागत सुशासन अवसर पनि हो हाम्रो, चुनौती पनि हो। चुनौती चाहिँ कसरी हो त भन्दा केही वित्तीय संस्था जस्तै अहिले कर्णाली विकास ब्याङ्क, यिनीहरूले संस्थागत सुशासनको पालना नगर्दा हैन यिनीहरू चाहिँ अहिले समस्याग्रस्त भएको हामी देख्छौँ। तर आम रूपमा हेर्ने हो भने हाम्रा म्याक्सिमम ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्पोरेट गभर्नेन्सको प्र्याक्टिस राम्रो छ। पर्दैन त्यसरी भरतजी, सिधा यसरी नै डाइरेक्ट लेख्दा हुन्छ। अनि हेर्नुहोस् त, ब्याङ्कहरूको सङ्ख्या घट्दै जानु। अब के छ त भन्दा यो नेपाल राष्ट्र ब्याङ्कको फोर्सफुल्ली मर्जर एक्विजिसन प्रक्रिया, नयाँ ब्याङ्कलाई लाइसेन्स नदिनाले ब्याङ्कहरूको सङ्ख्या घट्छ। अनि जति ब्याङ्कहरूको सङ्ख्या घट्छ त्यति अनवान्टेड अनहेल्दी कम्पिटिसनहरू पनि घट्छ। यो पनि हाम्रो एउटा राम्रो पक्ष हो। अनि हामी अहिले तीन खम्बे नीतिमा छौँ नेपालमा। तीन खम्बे नीति, कापी कलम लेख्नु भएको छ भने टिप्दा हुन्छ है। थ्री पिलर्स, त्यो थ्री पिलर्स भनेको एउटा के हो त भन्दा कोअपरेटिभ सहकारी हो, अर्को भनेको तपाईँको चाहिँ गभर्मेन्ट हो है, र अर्को भनेको चाहिँ निजी क्षेत्र हो है। यसलाई हामी तीन खम्बे नीति भन्छौँ। अनि यो नीतिलाई PPP, public private partnership, सार्वजनिक निजी साझेदारीले चाहिँ यसलाई के गर्छ त भन्दा सपोर्ट गर्छ। त्यो भएर PPP को चाहिँ एउटा व्यापक प्रयोगले नेपालमा भोलिको दिनमा बैंक तथा वित्तीय संस्थाहरूले धेरै क्षेत्रमा अवसरहरू चाहिँ जुराउन सक्छन्। अनि हामीसँग स्किल म्यान पावर छ साथीहरू, तर सञ्चालन लागत म्यान पावरको खर्च कम छ। सरकारी ब्याङ्कमा त साथीहरू तलब भत्ता तल्लो तहमा बढी हुन्छ। कस्तो उल्टो छ हेर्नु न, सरकारी ब्याङ्कमा तल्लो तहमा तलब भत्ता बढी हुन्छ, माथिल्लो तहमा तलब भत्ता कम हुन्छ। निजी ब्याङ्कमा चाहिँ तल्लो तहमा तलब भत्ता कम हुन्छ, माथिल्लो तहमा अत्याधिक धेरै हुन्छ। त्यो भएर निजी क्षेत्रलाई हामीले हेर्ने हो भने निजी क्षेत्रमा कार्यरत स्पेसल्ली तल्लो तहमा काम गर्ने र विशेष गरी ब्रान्चमा शाखा कार्यालयमा काम गर्ने तल्लो तहका कर्मचारीको बिजोग अवस्था छ साथीहरू, हेर्नु न। अनि हामीले यसलाई चुनौतीको रूपमा पनि लिन्छौँ, अवसरमा चाहिँ के लिन्छौँ त भन्दा सस्तोमा स्किल म्यान पावर पाइन्छ। आज बजारमा बिबिए सकाएका, एमबिए सकाएका एवान म्यान पावरहरू है, बिबिएसमा राम्रो अङ्क ल्याएर बसेका होइन, बिबिएम हुँदै यस्तो राम्रो एवान म्यान पावर सस्तो पैसामा ब्याङ्कमा काम गर्न तयार छ। ल हेर्नुहोस् त, यो के हो त भन्दा हाम्रो बैंकिङ क्षेत्रको एउटा अवसर हो। अहिले हामी आत्मनिर्भर छौँ। पहिला हामीसँग टप लेभलको मान्छेहरू विदेशबाट, इन्डियाबाट ल्याउनु पर्ने हुन्थ्यो, तर अहिले हामीसँग छ। तर मात्र गाह्रो के भइरहेको छ त भन्दाखेरि बैंकिङ क्षेत्रमा खास त्यस्तो नौलो उत्प्रेरणा चाहिँ छैन। एउटा बैंकिङ क्षेत्रहरूले सबल खालको नीति बनाउन सकेको छैनन्। एउटा क्लाइन्टले म 5000 रुपियाँ लिएर आउँछु भन्यो भने निजी क्षेत्रका ब्याङ्कहरू त्यो क्लाइन्टको लागि 8 बजेसम्म पनि ब्याङ्क खोलिदिन सक्छन्। राष्ट्र ब्याङ्कले अझै यसलाई टाइट नगर्ने हो भने त रातभरि नै नेपालमा ब्याङ्क चल्थ्यो कि निजी क्षेत्रको भन्ने अर्को डर पनि थियो। यसमा चाहिँ अब सबै सरकारी होइन, अनि हाम्रा निजी क्षेत्र, फोरेन जोइन्ट भेन्चर सबै ब्याङ्कहरूले चाहिँ एकरूपता कायम गर्नुपर्छ। यस्तोमा हेल्दी कम्पिटिसन गर्नुपर्छ होइन। अब अहिले हाम्रो यो माघ 16बाट 5 बजेसम्मको अफिस हुँदा 4 बजेसम्म सर्वसाधारण जनताको लागि कारोबार गरिदिने अनि 4देखि 5को बिचमा चाहिँ ट्रान्जेक्सन लिस्टहरू जेनेरेट गरेर कारोबार इन गर्नुपर्छ। सबैले 5 बजे चाहिँ ढाक ढुकै ब्याङ्क बन्द गर्नुपर्छ। यसो हुँदा बिस्तारै जनताहरूमा बानी हुन्छ। सरकारी ब्याङ्कहरू अहिले पनि हेर्नुहोस् न होइन, ठ्याक्क टाइममै बन्द हुन्छन्। अब यसो हुँदा हजुरहरूलाई लाग्ला के सरकारी ब्याङ्कका ग्राहक कम होला नि त? तुलना गर्नुहोस् त, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई हेर्नुहोस् त, नेपालमा तपाईँको नबिल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको प्यारलाल कम्पिटिसन छ। सबैभन्दा बढी निक्षेप, सबैभन्दा बढी तपाईँको चाहिँ के भन्छ कर्जा लगानी होइन, अनि सबैभन्दा बढी नाफा, नाफामा पनि अपरेटिङ इन्कमलाई बढी हेरिन्छ। यो चाहिँ तपाईँको ब्याड लोनहरू रिकभर भएको होइन, राइट अफहरू रिकभर भएको भन्दा पनि अपरेटिङ इन्कमलाई हेरिन्छ क्या। जस्तो नेट इन्ट्रेस्ट इन्कमहरू, कमिसनहरू, यस्ता कुराहरूलाई चाहिँ सबभन्दा बढी हेरिन्छ। यो नन ब्याङ्किङ एसेट्सहरू चाहिँ गैर ब्याङ्किङ सम्पत्तिहरू बेचेर कमाएकोलाई त्यति राम्रो मानिँदैन, किनभने यसै पनि एनपिए एनबिए बढ्नु भनेको ब्याङ्क तथा वित्तीय संस्थामा पटक्कै राम्रो अवस्था होइन। जोइन्ट भेन्चर ब्याङ्क भनेको चाहिँ भरतजी कस्तो हुन्छ भने नेपालमा थ्री पिलर्स भनेको प्रवेश, number 1 is the cooperative, number 2 is the government and number 3 is the private sector. Three pillars, cooperative, government, private sector. Alright, and 3 PPPs अथवा 3 Ps, public private partnership. यही 3 पिलर्स अन्तर्गत चाहिँ पिपिपी कन्सेप्ट आउँछ। ओके भरतजी, नेपालमा 3 प्रकारका वाणिज्य ब्याङ्क छन्। एउटा नेपाल सरकारको लगानीमा है, त्यो भनेको नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क। दोस्रो नेपालको निजी क्षेत्रबाट सञ्चालित होइन, लाइक जस्तो प्रभु ब्याङ्कहरू भए होइन, ग्लोबल आइएमईहरू भए होइन, सिटिजन ब्याङ्कहरू भयो, यिनीहरू छन्। अब तेस्रोमा भनेको चाहिँ को छ त भन्दा फोरेन जोइन्ट भेन्चर भन्छौँ हामी, विदेशी ब्याङ्कको लगानी, जस्तो एभरेस्ट ब्याङ्क भयो होइन, स्ट्यान्डर्ड चार्टर भयो, एसबिआई भयो, एनएनबी भयो, इभन नबिल ब्याङ्क नै भयो होइन, यिनीहरू रहे, हिमालयन ब्याङ्कहरू भए, यिनीहरू छन्। हो यही कुरो भनेको। यसमा चाहिँ जोइन्ट भेन्चर भनेको विदेशी कम्पनीको अथवा विदेशी ब्याङ्कको, अरू कम्पनीले त ब्याङ्कमा लगानी गर्न पाउँदैन होइन, वित्तीय कम्पनी नै हुनु पर्यो। हो यसरी उनीहरूसँग भएको। जस्तो अब हिमालयन ब्याङ्क भन्नुहुन्छ भने bank of Habibi Pakistan, Himalayan bank, bank of Habibi Pakistan होइन। स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ अर्को, पहिला हामी ग्रिनल्यान्ड्स ब्याङ्क भन्थ्यौँ, अहिले हामी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भन्छौँ। नेपालमा अब विदेशीले पत्याउने, विदेशी मुद्राको कारोबार गर्ने प्राय सबै ब्याङ्क तथा वित्तीय संस्थाले एलसी खोल्दाखेरि चाहिँ होइन, आउटगोइङ एलसी चाहिँ तपाईँको यही स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको थ्रु गर्छ हाम्रो। यस्तो छ, ठिक छ, ओके। तीन प्रकारको चन्दन, एउटा फोरेन जोइन्ट भेन्चरको कोलाबोरेसनमा, अर्को नेपालीको हाम्रो आफ्नै निजी क्षेत्रको लगानीमा, तेस्रो चाहिँ नेपाल सरकार, गभर्मेन्ट अफ नेपाल GON, तिनमा हो विदेशी र नेपालीको साझेदारी, एक्ज्याक्टली। ल ओके। अनि अब हेर्नु न, हामीसँग ऊर्जा सङ्कट, यो ऊर्जा सङ्कट नभएको लेख्नु परेन क्या, यो चाहिँ मेमोराइज गर्नु परीक्षामा। अब भरपर्दो बिजुली आपूर्तिले निर्बाध ब्याङ्किङ अपरेसनलाई समर्थन गर्छ। ऊर्जा क्षेत्रमा हामीसँग केही पनि समस्या अहिले छैन। कति ढुक्क छ हेर्नु न है। मैले आज कि हिजो त्यो हाम्रो फिजिकल ग्रुपमा भनेको सल्लाह गरेको थिएँ, म यो नेपाल ब्याङ्कको चाबेल ब्रान्चमा म्यानेजर भएर बस्दा ठ्याक्कै त्यतिखेर मेरो त्यो सातौँ तहबाट आठौँ तह डेपुटी म्यानेजरबाट म्यानेजरमा प्रमोसन भएको थियो कि म विराटनगरमा थिएँ। हेर्नु न, त्यही बेला नेपालमा त्यो संविधान जारी भएर भारतले नरुचाएर अघोषित नाकाबन्दी थियो। त्यस्तो अप्ठ्यारो बेलामा यता काठमाडौँ आइयो होइन। अनि तपाईँको लोड सेडिङ थियो त्यो बेला, हेर्नु है, लोड सेडिङ, अनि तपाईँलाई डिजेल नपाउने यस्तो गाह्रो थियो। दुईजना स्टाफ्स, लोकल स्टाफ्सलाई त्यो डिजेलको व्यवस्था गर्नलाई मैले चाहिँ खटाउँथेँ कि, त्यस्तो गाह्रो अवस्था थियो। हेर्नु न, ब्याङ्कले अरू काम त छोडिदिन्न, खालि ग्राहकको चाहिँ निक्षेप सङ्कलन गर्ने, पैसा दिने, यति मात्रै काम गर्न पाइयो भने पनि हामीले ओहो सक्सेस भयो जस्तो लाग्थ्यो। फेरि अब म जहाँ म्यानेजर थिएँ त्यो ब्रान्च चाहिँ फेरि डिपोजिट हब, अत्याधिक नेपाल सरकारका ठुल्ठुला मान्छेहरूको पेन्सन लिन आउने ठाउँ होइन, पेन्सनकै भिड अत्याधिक हुने। अनि त्यसपछि तपाईँको चाहिँ त्यहाँ हाम्रो के भन्छ यता बौद्धतिरका ठुल्ठुला पैसा भएका व्यापारीहरूले चाहिँ है हाम्रो निक्षेप डिपोजिट खाता खोलेर सरकारी ब्याङ्क भनेपछि एउटा विश्वास हुन्छ कि जनताहरूलाई, त्यो टाइपले चाहिँ राखेको अवस्था थियो। यो त भर्खरै भोगेको समस्या हो। भनेपछि अहिले हामीसँग त्यस्तो समस्या छैन, त्यो पनि एउटा अवसर छ होइन। हामीसँग स्टेबल गभर्मेन्ट छ अहिले, दुई तिहाईको गभर्मेन्ट छ होइन। त्यस पछाडि हामीसँग के छ त भन्दाखेरि पूर्वाधार विकास, युनिभर्सल ब्याङ्किङको अवधारणा छ, वित्तीय साक्षरता, वित्तीय पहुँच, वित्तीय समावेशीकरणले गर्दाखेरि चाहिँ प्राय सबैले ब्याङ्किङ प्रोडक्टहरूको बारेमा चाहिँ नलेजहरू राखेको अवस्था छ। अब हामीसँग आजकल त क्यासलेस कारोबार छ, हेर्नु न कति भइसक्यो होइन, क्यासलेस बढेको। क्युआर युज गर्छौँ हामी, क्विक रेस्पोन्स क्युआर। अर्को चाहिँ हामी कनेक्ट एनपिएस भन्छौँ होइन, आइपिएस है, enter bank payment system use गर्छौँ। बल्क अमाउन्टहरू चाहिँ हामी connect RTGS, real time gross settlement, यसको थ्रु चाहिँ ट्रान्सफर गर्छौँ। भनेपछि अहिले एक प्रकारले हामीले के गरिरहेको छौँ त भन्दाखेरि डिजिटल, नयाँ नयाँ डिजिटल प्रोडक्टहरूमा चाहिँ हामीले ध्यान दिइरहेको अवस्था छ। अनि मर्जर एन्ड एक्विजिसन पनि हाम्रो साथीहरू गाभ्ने गाभिने तथा प्राप्ति गर्ने पनि हाम्रो लागि फाइदै हो है। पङ्कजजी, पिपिपी भनेको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप, के पब्लिक प्राइभेट पार्टनरसिप। जस्तो तपाईँको अगाडि नाला ड्रेन बनाउनु पर्यो, तपाईँको घर अगाडि, तपाईँको घर जहाँ छ पङ्कजजी, घरको अगाडि नाला छ कि छैन? यदि नाला छैन भने अब भोलि यही कन्सेप्टमा नाला बन्छ, तपाईँले पनि कन्ट्रिब्युट गर्नुहुन्छ अनि नगरपालिकाले पनि कन्ट्रिब्युट गर्छ, मिलेर नाला बनाइन्छ। सडक बनाउँदा पनि त्यही हो, भित्री सडकहरू, बाहिरी सडक चाहिँ सरकारले आफ्नो बजेटमा पार्छ, आफ्नो घर घरमा जाने भित्री सडक, भित्री नाला, ढलहरू चाहिँ हामीले पिपिपी मोडलमा बनाउन सक्छौँ। पङ्कजजी बुझ्नुभयो? अब क्लियर भयो नि? हामी उपभोक्ता समिति भन्दैनौँ त, उपभोक्ता समितिले पैसा उठाउँछ, उपभोक्ता समितिले होइन केही पैसा स्थानीय निकाय वडाबाट नगरपालिकाबाट रिलिज हुन्छ, त्यो भनेको सरकारले दिने हो। भनेपछि अहिले विकासमा चाहिँ तपाईँको चाहिँ हातेमालो गर्नु पर्यो क्या पङ्कजजी। विकास गर्दा सरकारको मात्रै मुख ताकेर भएन के, किन सरकारले सबै सेक्टरमा लगानी गर्न सक्दैन। अझ हाम्रो जस्तो गरिब देशमा त के हुन्छ त भन्दाखेरि हामीसँग त रिभिन्यू छैन, हेर्नु रिभिन्युज, आन्तरिक उत्पादन पनि छैन, हामी आयातमुखी अर्थतन्त्रमा निर्भर छौँ, हेर्नु हो कि होइन त। अनि सबै सेक्टर हाम्रो नकारात्मकै नकारात्मक छ। यस्तो भएको हुनाले हामीले चाहिँ अलिकति होसियार हुनुपर्छ, इम्पोर्टलाई सब्सटिच्युट गर्नुपर्छ, यस्तो खालको चाहिँ अवस्था छ। सन्देश भाइले कति राम्रो क्वेसन सोध्नुभयो, सर कतिवटा लेख्ने? 5 नम्बरमा आउँदा 8वटादेखि 10वटा लेख्दा पुग्छ। सन्देश, 5 नम्बरमा आउँदा 8वटादेखि 10वटा छोटो छोटो बुँदा लेख्नुपर्छ, लामो नलेख्ने, छोटो छोटो है त। ल अब हाम्रा भलादमी इङ्ग्लिस मिडियमका साथीहरू, म त इङ्ग्लिस मिडियमका साथीहरूलाई भलादमी भन्छु, भलादमी हेर्नु न, अहिले मैले यो इङ्ग्लिस देखाउनु बित्तिकै नेपाली मिडियमका हाम्रा केही चञ्चले साथीहरू, चञ्चले टाइपका एक्टिभ साथीहरू, सर नेपालीमा डिस्प्ले गर्नु न, नेपालीमा डिस्प्ले गर्नु न भन्नुहुन्छ। हाम्रो इङ्ग्लिस मिडियमको साथीहरू अहिलेसम्म कति पेसेन्स हेर्नुहोस् त, चुप लागेर बस्नुभएको छ। आशा छ उहाँहरूलाई सरले अब यो नेपालीमा सकाएपछि इङ्ग्लिसमा हामीलाई पढाइहाल्नुहुन्छ नि भन्ने कत्रो होपमा बस्नुभएको छ। अब हेर्नुहोस् हजुरहरूको टर्न आयो, सेम नेपाली जस्तै हेर्नुहोस् त, नेपाली मिडियम जस्तै ग्रोइङ इकोनोमी चाहिँ माइन्डमा सेट गर्नु है, पढ्नु मात्रै, लेख्नु चाहिँ यसरी, Nepal's economy is steadily growing, presenting opportunity for increase banking activities and financial services. अनि अर्को, there is relatively low penetration of banking services in rural areas, offering scope for expansion and outreach. हेर्नुहोस् त, यो लो बैंकिङ पेनिट्रेसन चाहिँ दिमागमा राख्नु, अनि रेमिटेन्स इन्फ्लोज दिमागमा राख्नुहोस् है। अनि लेख्नुहोस् चाहिँ के त भन्दा, a significant portion of Nepal's GDP comes from remittance inflows and bank can capitalize on this by offering efficient remittance services. यो त ब्याङ्कले भन्दा पनि सरकारले नै प्रोग्रामहरू ल्याउनु पर्छ क्या। वैधानिक च्यानलबाट कसैले रेमिटेन्स गर्छ भने अहिले इन्ट्रेस्ट रेट बढिदिने चलन छ साथीहरू। हजुरले नर्मल मुद्दतीमा पाएको अथवा नर्मल सेभिङमा पाएको ब्याजदर भन्दा रेमिटेन्स सेभिङ अथवा रेमिटेन्स मुद्दतीमा चाहिँ ब्याजदर बढिदिएको छ। तर यतिले मात्रै पुग्दैन, यतिले मात्रै पुग्दैन। सरकारले वैधानिक च्यानलबाट रेमिटेन्स पठाउनेलाई म त भन्छु निःशुल्क गरिदिनुपर्छ, निःशुल्क। सन्देश मुखिया लेख्नै पर्यो नि, लेख्नु पर्यो, लेख्नु पर्यो है। सर्ट भन्ने कुरै हुन्न नि। बुलेट भनेको के हो त सन्देश मुखिया? गाउँकै मुखिया हुनुहुन्छ कि क्या हो मुखिया साहब? यसरी लेख्ने, ग्रोइङ इकोनोमी दिमागमा राख्ने, माइन्डमा त अब कन्टेन्ट हुनु पर्यो नि त, हुनु पर्यो कि परेन? घोक्नु पर्यो। परीक्षामा यो ग्रोइङ इकोनोमी लेख्नु परेन, सिधै हजुरले के लेख्नुहुन्छ? Nepal's economy is steadily growing, presenting opportunities for increase banking activities and financial services. बस हजुरले यति लेखिदिनुहोस्, यो पोइन्ट दिमागमा राख्नुहोस् अनि यो जुन बुँदागत लेखाइ छ त्यो चाहिँ कपीमा डेलिभर गरिदिनुहोस्। अब यो भएन भने, यो growing economy, low banking penetration भएन भने हजुरहरूलाई यताको बुँदा याद गर्न गाह्रो हुन्छ, लामो लामो हुन्छ नि त। त्यो भएर छोटो बुँदा चाहिँ दिमागमा राख्ने अनि एक एकवटा लाइनमा एक्सप्लेन गर्ने। प्राय हामीले फलो गर्ने प्याटर्न यो है। यसरी नै 100% लेख्नुपर्छ भन्ने छैन। हजुरहरूले यसलाई प्याराग्राफमा लेख्न सक्नुहुन्छ, अर्को स्टाइलमा पनि लेख्न सक्नुहुन्छ, बुँदाहरू राख्दै पनि लेख्न सक्नुहुन्छ, तर बेस्ट प्र्याक्टिस चाहिँ यो हो। मैले पनि यही मोडल चाहिँ फलो गर्छु, त्यो भएर हजुरहरूसँग आफ्नो यही मोडलको अनुभव मैले सेयर गरेको है त। अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हेर्नुहोस् त, अहिले हाम्रो बढ्दो छ, डिजिटल ब्याङ्किङ बढ्दो छ, micro finance potentially specially in the deprive sector lending remote एरियाजमा छ। अनि इन्क्रिजिङ इन्भेस्टमेन्ट पोटेन्सियल भन्छौँ हामी, लगानीका अवसरहरू पनि हामीले पछिल्लो समय चाहिँ बढ्दो क्रममा देखेको छौँ। रुरल ब्याङ्किङको सम्भावना त्यस्तै छ है। टेक्नोलोजी हामीले नयाँ नयाँ प्रयोग गर्दैछौँ अनि इकोनोमिक लिबरलाइजेसनले गर्दाखेरि चाहिँ विदेशी ब्याङ्कले पनि नेपालमा चाहिँ अब शाखा खोल्न सक्छ। यद्यपि अहिलेसम्म चाहिँ सम्पर्क कार्यालय मात्रै छ, शाखा खोलिसकेको चाहिँ छैन, तर अब खोल्न सक्छ है। यस्तो अवस्थामा नेपालका ब्याङ्कहरूले विदेशी ब्याङ्कसँग पनि कम्पिटिसन गर्नु पर्यो भने इफिसियन्सीको लेभल हेर्नु त कति हाई हुन्छ। हजुरलाई थाहा छ नि, स्वस्थ प्रतिस्पर्धाले जहिले पनि हाम्रो इफिसियन्सी चाहिँ इन्हेन्स गर्छ। कहिले विपक्षीसँग डराउनु हुँदैन है साथीहरू।
केयरफुल हुनुपर्छ, होसियारी चाहिँ हुनुपर्छ। ब्याकबाइटिङ गर्ने, पछाडिबाट धक्का मार्ने काम गर्नुहुन्न, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। हजुरसँग भएको स्ट्रेन्थले राइभलरीलाई जित्नुपर्छ अनि कम्पिटेटिभ एडभान्टेज प्राप्त गर्नुपर्छ। अहिले हामीले सोच्ने नै त्यही हो, हामीले अहिले सोच्ने कन्सेप्ट भनेकै यही हो। अनि त्यसपछि हामीसँग रुरल ब्याङ्किङको सम्भावना छ है। अर्को अब टेक्नोलोजी कुरा भयो, लिबराइजेसनले गर्दा होइन धेरै निजी क्षेत्रहरू पनि सक्रिय रूपमा आउँछन्। लिबराइजेसनमा के हुन्छ सर भन्नु होला है, गभर्मेन्टको इन्टरभेन्सन, गभर्मेन्टको चाहिँ ओभर रेस्ट्रिक्सन चाहिँ अलिक लुज हुँदै जान्छ। यसो हुँदाखेरि के हुन्छ त भन्दा फ्रिली देशमा चाहिँ तपाईँहरूले उद्योग धन्दाहरू सञ्चालन गर्न सक्नुहुन्छ। त्यसले गर्दा लिबराइजेसन चाहिँ साह्रै राम्रो हो। हामीले खुला तरिकाले चाहिँ अर्थतन्त्रमा बजारले चाहिँ सबै कुरो डिटरमाइन गर्छ, प्राइसिङहरू चाहिँ मार्केटले डिटरमाइन गर्छ। अनि अपरेटिङ कस्ट कम छ हामीसँग ब्याङ्किङ सेक्टरमा है। त्यस पछाडि अरू हेर्दै जानुहोस् त, साउन्ड कर्पोरेट सिस्टम गभर्मेन्ट्स होइन, सिजी पनि हामीसँग राम्रो छ, किनभने धेरै संस्थाहरू त बलियो नै छन्। छ समीर भाइ, अब तपाईँको चाहिँ हाम्रो क्युआर सिस्टम चाहिँ अन्तर्देशीय बनाइँदैछ। अब अहिले नेपालको अन्तर्देशीय भनेको समीर भाइ के छ त भन्दा, जस्तो नेपालको डेबिट कार्ड पनि त नेपाल, भारत र भुटानसम्म चल्छ। अब विदेश हिँड्दा हामीले चाहिँ जस्तो तपाईँको डलर कार्ड लिएर हिँड्न सक्छौँ, त्यो अवस्था छ। अब भुक्तानीमा पनि भोलि यो छिट्टै आउँछ। अब नेपालमा क्रिप्टो करेन्सीबारे चाँडै नियम बनाउनुपर्छ। भर्चुअल करेन्सी, डिजिटल करेन्सीको पक्षमा तपाईँ हामीले पनि आवाज उठाउनुपर्छ अब, किनभने म चेन्जलाई मान्दिनँ भन्नै हुन्न है, चेन्ज is good. र भर्चुअल करेन्सी, डिजिटल करेन्सी त अभियसली गुड नै हुन्छ। किन यत्रो पैसा खर्च गर्ने हामी यो कागजी नोटमा होइन? यो कागजी नोटले गर्दा कालो धन आउँछ, भ्रष्टाचार हुन्छ, मान्छेले चाहिँ अकुत सम्पत्ति कमाउँछन्, अशुद्ध धन चाहिँ जम्मा गरेर राख्छन्। अब हामी भर्चुअलमा गइयो, क्यासलेसमा गयो भने त कर तिरेको पैसा मात्रै हुन्छ, त्यो भनेको वैधानिक च्यानल हो। हो यसरी चाहिँ हामीले बुझ्नु पर्यो। त्यो भएर भोलिको दिनमा नेपालमा पेपलहरू, गुगल पेहरू, जिपे भन्छ नि, गुगल पे आउन सक्छ। ती भारतमा हेर्नुहोस् त, गुगल पे कति तपाईँको सबै ठाउँमा कति पपुलर छ, हरेक रेलवे स्टेसनमा, अनि तपाईँको चाहिँ यो हाम्रो के अरे यो हवाई उसमा होइन, सबैमा नो क्यास प्लिज भनेर लेखेको हुन्छ, बिल ल्याऊ भनेको हुन्छ होइन, कति मार्केट छ ल हेर्नुहोस्। भनेपछि अब अन्तर्देशीय चाँडै यो हुन्छ। अब अहिले हामीले बल्क एमाउन्ट ट्रान्सफर गर्न अन्तर्देशीय आरटिजिएस युज गरिसकियो, अहिले हामी आरटिजिएसको प्रयोग गर्छौँ है त। च्यालेन्ज र प्रब्लममा कन्फ्युजै केही छैन जोगेन्द्रजी। जोगेन्द्रजी के समस्या छ? केही नै छैन। च्यालेन्ज भनेको नेपालीमा चुनौती, प्रब्लम भनेको नेपालीमा समस्या, इस्युज, प्रब्लम, च्यालेन्ज एउटै हो, एउटै हो। बरु हजुरलाई गाह्रो चाहिँ समाधान गर्न के गर्नु पर्ला भनौँ भने चाहिँ भइदिन सक्छ। एउटै हो भनेर बुझिदिनुहोस्, केही पनि छैन। The synonym term of the challenge is problem or issue, यति बुझ्नु। अब यो फेरि साहित्य भाषामा होइन नि, हाम्रो यो ब्याङ्किङ तयारीमा चाहिँ हामीले तयारी गर्दा हाम्रो उत्तर यो च्यालेन्जमा, प्रब्लममा, इस्युमा एउटै हुन्छ, त्यो चाहिँ भन्न खोजेको। शाब्दिक मिनिङमा जानुभयो भने त अब यो चाहिँ नेपाली टिचर, इङ्ग्लिस टिचर, भाषागत टिचरलाई सोध्नुपर्छ, तर मैले भनेको स्टाइलले गलत चाहिँ हुँदैन। ल अब चुनौतीमा साथीहरू 5 नम्बरमा सोध्यो भने 6वटादेखि 8वटा जति गरिदिने मिल्छ, बुझ्नु सबैजनाले। अब नेपालमा कस्तो चुनौती चाहिँ हामीले देखेको छौँ त? सर मैले त सुनेको थिएँ, म रङ पनि हुन सक्छु, बिटकोइनबाट पेमेन्ट गरेको कुरा ट्रेस गर्न सकिँदैन रे, इलिगल कामहरूमा फोरेन कन्ट्रीमा बिटकोइन युज गर्छ, एक्जाम्पल फर बाइङ ड्रग्सहरू वेपन्स भनौँ। भाइ त्यस्तो होइन नि त दिनेश, वास्तवमा कस्तो हो त भन्दा यो बिटकोइन्स भनेको तपाईँको यी सबै डिजिटल भर्चुअल करेन्सी हुन् दिनेशजी, भर्चुअल करेन्सी। भर्चुअल करेन्सी भनेपछि अब हजुरले के बुझ्नु पर्यो त भन्दा यिनीहरू भनेको पेपर नोट्स अथवा कोइन्स होइनन्, तर केन्द्रीय ब्याङ्कले, जुन देशको सेन्ट्रल ब्याङ्कले डिजिटल करेन्सी जारी गर्छ, त्यो अवस्थामा त यिनीहरू त लिगल भइहाल्यो नि, लिगल भयो, इलिगल हुँदैन। इलिगल चाहिँ कस्तो अवस्थामा हुन्छन् त भन्दा यसलाई अनुगमन, मोनिटरिङहरू गर्न, रेगुलेसन गर्न, सुपरभिजन गर्न नसक्दा चाहिँ यिनीहरू इलिगल हुने हुन्। अब हजुरको भनाइ हेर्ने हो भने त एलन मस्कलाई हेर्नुहोस् त ल, एलन मस्क विश्वको सबैभन्दा धनी मान्छे होइन त एलन मस्क। अब एलन मस्कले नै डिजिटल करेन्सीलाई, बिटकोइनलाई कति हाई लेभलमा पुगाएको छ त। टेस्लाको गाडी किन्न उसले आफ्नै डिजिटल करेन्सी प्रयोग गर्छ। लो हेर्नु, अब त 10 लाख मिलियन डलरको गाडी उसले आफ्नै भर्चुअल करेन्सीबाट किनाउँछ भने त्यसलाई त इलिगल भन्न मिलेन नि त। बरु हजुरले के भन्न सक्नुहुन्छ त भन्दा हजुरले सुनेकै कुरा हो, कति मजाले लेख्नु भएको छ होइन। अब यो ड्रग्सहरू किन्न हुन्डीको पैसा चाहिँ प्रयोग हुन्छ क्या, हुन्डी हतियारहरू किन्न यो आतङ्कवादीहरू हुन्छ नि, टेरोरिस्टहरूले, यिनीहरूले हुन्डीको प्रयोग गर्छ। जस्तो हाल अहिले नेपालको नियमअनुसार नेपालबाट अमेरिका पैसा बिना प्रयोजन पठाउन पाइँदैन, जस्तो व्यवसाय गर्न या अन्य कामको लागि पाइँदैन। तपाईँ विदेश जानुहुन्छ भने भिजा लागेको पासपोर्टमा $2500 पाइन्छ वर्षमा दुईचोटि। पहिला $1500 थियो, अहिले $2500 चाहिँ नगदै बोक्न पाइन्छ। नभए तपाईँलाई नेपालको अध्यागमनले नै विदेशी मुद्रा अपचलन केसमा चाहिँ दफाहरू लगाइदिन्छ, यस्तो हुन्छ। उस्तै हो, हुन्डी हवाला उस्तै हो, यिनीहरू रेमिटेन्सका माध्यम हुन्। तर हामी कहाँ चाहिँ यिनीहरू सेल ब्याङ्क भन्छौँ हामी, झोले ब्याङ्क, भौतिक अस्तित्व नभएको। हामी कहाँ चाहिँ यिनीहरू के छन् त भन्दा इलिगल छन् हामी कहाँ चाहिँ। तर वास्तवमा हुन्डी हवाला आफैमा चाहिँ इलिगल होइन यिनीहरू। जस्तो अब हामी त स्याडो ब्याङ्किङ, अनस्ट्रक्चर होइन, इन्फर्मल भन्छौँ, रियालिटीमा चाहिँ त्यस्तो होइन। ओके, अब हुन्डी भनेको पैसा ट्रान्सफर गर्ने माध्यम, एक ठाउँबाट अर्को ठाउँमा रकमान्तर गर्ने, अन्तर्देशीय विशेष गरेर। अब यसमा तपाईँको के हुन्छ, एउटा कुनै कम्युनिकेसन सेन्टर जस्तो कुनै दर्तै नभएको पसलहरू, कम्प्युटर बेच्ने होइन, या तपाईँको चाहिँ साइबरहरू चलाउने, या इभन कपडा पसलले पनि यो बिइङ ह्युमन भन्छ एउटा ब्रान्ड सुन्नुभएको छ नि, यसको ब्रान्ड एम्बेसडर भनेको सलमान खान हो। हेर्नुहोस् त, बिइङ ह्युमन, यो चाहिँ अब च्यारिटीमा पनि जान्छ यसको पैसा। अब नेपालको दरबार मार्ग छ नि, हाम्रो काठमाडौँको दरबार मार्ग, त्यहाँ अब बिइङ ह्युमनमा तपाईँको चाहिँ 80 करोडको हुन्डी कारोबारी त्यहाँको ओनरलाई नेपाल प्रहरीले अस्ति पक्रियो। भनेपछि हामी के बुझ्छौँ त भन्दा हुन्डी त बिगबिगी छ, नेपालमा मात्रै होइन विदेशमा पनि छ, तर हुन्डी आफैमा चाहिँ तपाईँको गलत होइन। हामी कहाँ चाहिँ विविध कारणले गर्दा त्यस्तो भएको। अब च्यालेन्जमा हेर्नुहोस् त, नियामक वातावरण भन्छौँ हामी, यति कडा छ नि, यति कडा एनआरबीको कम्प्लाइन्स हेर्नु न। पहिला अब हामीसँग नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 छ, त्यसपछि बाफिया 2073 छ, हेर्दै जानु त। अनि त्यस पछाडि हामीसँग के छ त भन्दा कम्पनी ऐन 2063 छ। हेर्नुहोस्, ब्याङ्क कम्पनीमा पनि दर्ता हुनु पर्यो, अनि राष्ट्र ब्याङ्कबाट पनि स्वीकृति लिनु पर्यो। हेर्नु, यता बाफिया पनि आकर्षित हुन्छ। अनि हामीसँग सम्पत्ति शुद्धिकरण निवारण ऐन छ, हेर्नुहोस्। हामीसँग ब्याङ्किङ कसुर ऐन सजाय ऐन छ, हेर्नुहोस् त, ऐनै ऐन। यतिले नपुगेर अब बाइलहरू पनि छन्, विनियमावलीहरू पनि छन्। हुँदा हुँदा नेपाल राष्ट्र ब्याङ्कले अब डाइरेक्टिभ्सहरू पनि जारी गर्छ। ल हेर्नु, डाइरेक्टिभ्स है, डाइरेक्टिभ्स त जारी गर्यो, अझ सर्कुलर पनि पो जारी गर्छ त। हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कले अहिले 2081 जारी गरेको छ डाइरेक्टिभ्स है। यो हजुरहरूले सबैले डाउनलोड गरेर राख्नुहोला। मैले जाने ठाउँ सिकाएको थिएँ है। डिपार्टमेन्ट्स मध्येमा the bank and financial, यहाँ हामीसँग त्यही पुरानै हो, डाइरेक्टिभ्स चाहिँ पुरानै हो, सबै परिपत्र एक ठाउँ राखेर डाइरेक्टिभ्स यिनीहरूले ल्याएको छ अहिले होइन। डाइरेक्टिभ्स के छ त भन्दाखेरि एउटा घ वर्गलाई छ यहाँ हेर्नुहोस् त, यो घ वर्गको हो, नयाँ घ वर्गलाई चाहिँ जारी भएको छ। यो पढ्नु होला है एकदम ध्यान दिएर। यो चाहिँ अब हजुरहरूको अहिले म ग्रुपमा हालिदिन्छु ल, म आज ग्रुपमा हालिदिन्छु ल सबैलाई। यो चाहिँ डेस्कटप भयो, NRB DIRECTIVS directives for micro finance, D class लेखिदिउँ न, डी क्लास एउटा यो छ हेर्नुहोस् है। त्यस पछाडि हामीसँग एकदम इम्पोर्टेन्ट छ है यो। यो अब पूर्वाधार विकास ब्याङ्कको छ अर्को, यो चाहिँ अब हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको भयो है। यो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क है। अब यहाँ हामी लेख्छौँ NRB DIRECTIVES directives for IDB है, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क 2081। ल लेटेस्ट राखिदिएको मैले, यो भयो दोस्रो। त्यसपछि अब हामी थर्डमा जाउँ, कहाँ गयो? अब हामी थर्डमा जाउँ। थर्डमा हामीसँग छ क ख ग को, क ख ग, क ख ग छ। अब यो NRB DIRECTIVES directives 2081 for A B C। ल तिनवटा डाइरेक्टिभ्स छ, हेर्नुहोस् है त। म यो हजुरहरूको ग्रुपमा हालिदिन्छु हैन, यसलाई हजुरहरूले चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ। ल डी क्लास भयो, एनआरबी डाइरेक्टिभ्स, एनआरबी डाइरेक्टिभ्स। यसलाई अब रिनेम गरिदिउँ, फेरि अर्को उसमा कुन इयरको हो सर भन्नु होला हैन। Rename NRB directives for NRB directives यहाँ लेखिदिउँ 2081 है फर डी क्लास भन्ने छ। अहिले म क्लास सकाउँदा यो हालिदिन्छु। ओके साथीहरू, ह्याप्पी सबजना, ह्याप्पी? ओके, यो सबै म हालिदिन्छु, राम्रोसँग पढ्नु होला है, यो एकदम मजाले पढ्नु होला। इलिगल्ली हुन्छ, लिगल्ली हुँदैन। आरटी लिगल्ली हुँदैन, हुन्डी मार्फत लिगल्ली चाहिँ हुँदैन है त, इलिगल मात्रै हुन्छ, लिगल हुँदैन। ल म हजुरहरूको सबै ग्रुपमा हालिदिन्छु, don't worry, सबै ग्रुपमा हालिदिन्छु। त्यहाँबाट चाहिँ डाउनलोड गर्नुहोस् है, त्यहाँबाट डाउनलोड गर्नुहोस्। यो नपढिकन ब्याङ्कको जागिर खान्छु भनेर कल्पनै नगर्नु। एनआरबी डाइरेक्टिभ्स बिना हामीले ब्याङ्कको जागिर खान हामीलाई गाह्रो छ, एकदम गाह्रो छ। ओके, अब नियामक निकायको नियम कानुनको पालना गर्नुपर्ने। अनि हेर्नु न, क्रेडिट जोखिम बढेको के हामीसँग अहिले एनपिएल एनपिए बढ्दो क्रममा रहेको छ। अनि हाम्रो पूर्वाधार विकास सबैतिर छैन, ग्रामीण भेगमा हैन, पहाडी भेगमा, तराईको पनि दुर्गम ठाउँमा चाहिँ हामीसँग बाटोघाटोको अहिले पनि अभाव छ। राजनीतिक प्रेसर छ साथीहरू, पोलिटिकल हडल्सहरू हामीसँग छ, प्रविधि सीमित छ, सोचे जस्तो छैन, प्रतिस्पर्धा एकदम अस्वस्थ छ है, स्वस्थ प्रतिस्पर्धा छैन ब्याङ्क तथा वित्तीय संस्थाहरूको आफै नै। पछि म पढाउँछु सबै दिनेश, ठिक छ। डाउनलोड अलरेडी हुनेलाई त राम्रो भइहाल्यो। आकृति म्याडम, वाउ, you are एकदम इन्टेलिजेन्ट है, एकदम स्मार्ट। दिनेश सर पछि म पढाउँछु, एक खण्डमा एनआरबी डाइरेक्टिभ सबै पढाउँछु। यसलाई अब मैले बनाउँछु, यो डाइरेक्टिभ्सलाई चाहिँ म सानो के कति चेन्ज भयो पुरानोमा थपिदिन्छु के, पुरानोलाई थपिदिन्छु। अब हुन त म त अपडेटै छु, त्यो 80को न्यू सर्कुलरहरू राखेर 81 आएको हो, बस त्यति हो, अरू त्यस्तो केही चेन्ज छैन है। अब हेर्नुहोस् त अन्य कुरामा अब हाम्रो के छ त भन्दा एनपिए चाहिँ बढ्दो अवस्थामा रहेको छ होइन, अनि प्रतिस्पर्धा मिल्दोजुल्दो छैन, साइबर थ्रेट्स त्यत्तिकै छ हामीसँग होइन, नियामक निकायका प्रेसरहरू भए, मर्जर एक्विजिसन फोर्सफुल्ली मर्जर गर्न लाउँछ हेर्नु न। अनि यो फोर्सफुल्ली मर्जरले गर्दा हामीलाई के भइरहेको छ त भन्दा पछिल्लो समय एक प्रकारको चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ फ्रस्ट्रेसनहरू बढेको अवस्था छ। त्यो भएर यो फोर्सफुल मर्जर पनि हाम्रो ब्याङ्किङ सेक्टरको चाहिँ एक प्रकारको के हो त भन्दा चुनौती नै हो। अनि संस्थागत सुशासन, अघि अवसर लेख्यौँ, किन अवसर लेख्यौँ त भन्दा म्याक्सिमम ब्याङ्क तथा वित्तीय संस्थामा नेपालमा संस्थागत सुशासन चाहिँ बलियो रहेको हामी देख्छौँ म्याक्सिमममा, तर सबैमा चाहिँ बलियो छैन सबैमा है। संस्थागत सुशासनमा हामीले कमी कमजोरी पनि त्यति नै के छ त हेरिरहेको अवस्था छ। त्यो भएर संस्थागत सुशासनको अहिले ज्वलन्त उदाहरण भनेको के हो त भन्दा कर्णाली विकास ब्याङ्क चाहिँ अहिले समस्याग्रस्त हुनुको पछाडि हामीले के बुझ्छौँ त भन्दा त्यही संस्थागत सुशासनको चाहिँ पुरपुर पालना नभएर हो। अनि हामीसँग हेर्नु न, छाया ब्याङ्किङको खतरा छ क्या। नेपाल राष्ट्र ब्याङ्कको नियमनभन्दा बाहिर गएर छाया ब्याङ्किङ कारोबार हुन्छ के। सुनारेहरू होइन, साउ महाजन है, सुन पसलहरू, अनि यहाँनिर तपाईँको चाहिँ नन ब्याङ्किङ गैर ब्याङ्किङ वित्तीय संस्थाहरू सबै के छन् त भन्दाखेरि सबै नै हाम्रो चाहिँ उग्र भएर ब्याङ्किङ कारोबारमा लागि परेका छन्। यो सहकारी, यो सबैलाई हामी के भन्छौँ त भन्दा छाया ब्याङ्किङ भन्छौँ। यस प्रकार नेपालमा छाया ब्याङ्किङ कारोबारको खतरा पनि हामी त्यति नै देख्छौँ। अनि ब्याज दर बढ्दो, अहिले त अलिक घटेको छ होइन, तर हामीले हेर्दा हाम्रो बेस रेट नै जस्तो जुन वाञ्छनीय सीमामा घटाउनु पर्ने हो त्यसरी हामीले घटाउन सकेको छैनौँ। अनि त्यसरी बेस रेट नघट्दाखेरि उच्च ब्याज दरको खतरा रहन्छ है। अनि कर्मचारीहरू संस्थाको बारम्बार चेन्ज भइरहेको नियम कानुनको चाहिँ परिधिमा रहेर चाहिँ काम गर्नुपर्ने अवस्था छ। पोलिटिकल प्रेसर छ साथीहरू है। अनि कर्मचारी तन्त्रको अवरोध छ। कर्मचारी तन्त्रहरू कति जब्बर छन् हेर्नु न होइन, उनीहरूले चाहिँ हामीलाई घनचक्कर क्या यताउति घुमाइरहन्छन्। त्यो भएर उनीहरूको घनचक्करमा हामी पर्छौँ, जसलाई हामी ब्युरोक्रेटिक हडल्स भन्छौँ इङ्ग्लिसमा है। अनि ग्रामीण, अब भन्नको लागि चाहिँ ग्रामीण क्षेत्रमा विकासको सम्भावना छ, त्यो भएर ब्याङ्क तथा वित्तीय संस्थाले ग्रामीण क्षेत्रमा चाहिँ ब्याङ्कहरूको चाहिँ विस्तार गर्न सक्छ भन्छौँ बोल्नको लागि, तर रियालिटीमा गाह्रो के छ त साथीहरू वास्तविक रूपमा भने पूर्वाधारहरूले सबै कुराहरूले सपोर्ट गर्न नसकेको कारणले गर्दाखेरि यस्ता कुराहरू हामीलाई समस्या छ। अनि परिमाणात्मक भन्दा गुणात्मक ब्याङ्किङमा चाहिँ बढी ध्यान दिएको छ है, गुणात्मक ब्याङ्किङमा दिएको छैन। यसले त ग्राहकहरू सन्तुष्ट छैनन्। अनि हाम्रो इकोनोमिक रिसिसन जस्तो अवस्था छ होइन, इकोनोमिक अवस्थाहरू पनि हाम्रो सोचे जस्तो फेभरेबल अवस्था छैन। पुँजीगत खर्चको पनि हामी कहाँ के छ त भन्दा अभाव छ। हामीले जसरी एउटा एक्सपेक्ट गरेर चाहिँ पुँजीगत खर्चको होइन एक्सपेक्टेसन गरेको हुन्छौँ त्यो अनुसारको हामी देख्दैनौँ होइन। अनि आधुनिक प्रविधिहरू सबै प्रयोग गर्न सकिँदैन। अनि कोभिडको भाइब्स छ के, पोस्ट इफेक्ट भन्छौँ हामी, कोभिडको पोस्ट इफोर्ट छ है। अनि अनुपयुक्त क्षेत्रमा चाहिँ कर्जा लगानी गर्दैछौँ हामीले है, जुन चाहिँ अनुत्पादक क्षेत्रहरू छ, इङ्ग्लिसमा हामी अनप्रोडक्टिभ सेक्टर भन्छौँ। यसरी अनप्रोडक्टिभ सेक्टरमा चाहिँ हामीले लगानी गर्नु परेको नै हाम्रो के छ त भन्दा बाध्यता रहेको हामी देख्छौँ होइन। इन्फर्मल सेक्टरहरू त्यति नै एक्टिभ भएर बसेको अवस्थाहरू छ एउटा। त्यसपछि अन्य कुराहरूमा हाम्रा के कस्ता चिजहरू छन् त भन्दाखेरि अब कोभिडको यो नछोड्नु होला होइन, पछिल्लो समय अपरेसन रिस्क बढ्दो छ, ब्याङ्किङ क्षेत्रमा धोकाधडी भन्छ नि, फ्रडहरू बढ्दो अवस्थामा रहेको छ होइन। दुर्गा प्रसाईहरू जस्तो ग्याङ छ बजारमा, कर्जा लिने नतिर्ने, अनि ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई अवरोध गर्ने, गाली गलोज गर्ने, कालो मोसो दल्ने होइन, कार्यस्थलमा गएर डिस्टर्ब गर्ने, हो यस्तो चाहिँ हाम्रो उच्छृङ्खल अराजक उच्छृङ्खल गतिविधिहरू, अवाञ्छित गतिविधिहरू चाहिँ सञ्चालन गरेको हामी देख्छौँ। र जुन लेभलमा वित्तीय साक्षरता हुनुपर्ने हो, पहुँच हुनुपर्ने हो होइन, जुन लेभलमा वित्तीय समावेशीकरण हुनुपर्ने हो नि साथीहरू, त्यो लेभलमा चाहिँ हामी भएको देख्दैनौँ है। सेम हेर्नुहोस् त, regulatory environment, regulatory compliance can be complex and stringent, posing challenges for banks to navigate regulatory requirement effectively. High level of non-performing loan, हेर्नु कति राम्रो छ, limited infrastructure, political pressure, uncertainties, हेर्नुहोस् त, technological constraints like lack of adaptation of digital banking system होइन, अनि intense competition, unfair competition. Bank तथा वित्तीय संस्थामा नेपालमा अनफेयर कम्पिटिसन छ क्या साथीहरू। हामी बजारमा गएर है स्टार्टअप बिजनेस ल्याउनतिर लाग्नुभन्दा अर्को ब्याङ्कको क्लाइन्टलाई चाहिँ ऊभन्दा बढी उसले पाएको, त्यो ब्याङ्कले उसलाई दिएको है लिमिटभन्दा बढी लिमिट दिएर अनि त्योभन्दा बढी सुविधा दिएर इन्ट्रेस्ट रेट कम दिएर चाहिँ हामी फोर्सफुल्ली लोन स्वाप गराएर ल्याउँछौँ। कतिसम्म अनफेयर अनइथिकल काम हुन्छ ल हेर्नुहोस् त हाम्रो ब्याङ्किङ सेक्टरमा। यसरी एउटाको ग्राहकलाई अरूले लाने नै होइन, होइन, ग्राहक त आफै आइहाल्छ नि यो प्रतिस्पर्धात्मक बजारमा। हजुरहरूको मार्केटिङ स्ट्राटेजी बलियो हुनु पर्यो, डिपोजिट हब बनाउनु पर्यो। अनि डिपोजिट हब भइसकेपछि त्यसपछि लेन्डिङ गर्न मजा आउँछ होइन। लेन्डिङ गर्दा पनि पोर्टफोलियो म्यानेजमेन्ट अपनाउनु पर्यो, सेक्टरल लेन्डिङमा जानु पर्यो होइन। एउटै क्षेत्रलाई मात्रै हाइली फोकस गर्नु हुँदैन। विशेष गरेर अनप्रोडक्टिभ सेक्टरमा सबभन्दा बढी कर्जा माग हुन्छ। जस्तो अब पर्सनल ओभरड्राफ्ट लोन भन्छौँ हामी, पिओडी। अब यो यति धेरै माग छ, 50 लाखभन्दा बढी दिन पाइँदैन। यो म म्यानेजर हुँदा पनि 1 करोडसम्म थियो, पछि 75 लाखमा आयो, अहिले 50 लाखमा छ। यो एकदमै रिस्क टाइपको पनि हो के। यो चाहिँ जति पनि बजारमा ब्याजमा आउने पैसाहरू यस्तैबाट आउँछ क्या, यो पिओडी भन्छौँ हामी। बिओडी चाहिँ राम्रो हुन्छ, बिजनेस ओभरड्राफ्ट। पिओडी चाहिँ अलिक रिस्क हुन्छ होइन, यस्तो हुन्छ। अर्को अब हाम्रो के भन्छ, सेयर कर्जा, जसलाई हामी मार्जिन लेन्डिङ भन्छौँ, सेयर कर्जाको विषय भयो। अनि अर्को भनेको हाम्रो रियल इस्टेट लोनहरू। हजुरले चाहिँ एकपल्टभन्दा बढी पटक पटक होम लोन लिनुहुन्छ भने त्यसलाई चाहिँ हामी रियल इस्टेटमा हाल्छौँ। त्यो बाहेक अब भर्जिन ल्यान्ड जग्गा किन्न पनि पाइयो। रियल इस्टेटको राम्रो पक्ष के छ भने हजुरले एक्स्ट्रा धितो केही दिनु पर्दैन क्या, त्यही धितो राखेर त्यही धितोबाट चाहिँ हजुरले ऋण लिन पाउनुहुन्छ। तर हजुरको आम्दानीको स्रोत चाहिँ फेरि ब्याङ्कले हेर्छ है, आम्दानीको स्रोत चाहिँ हेर्छ, आम्दानीको स्रोत, हजुरको क्यारेक्टर, क्यापासिटी हेर्छ। नन पर्फर्मिङ एसेट्सलाई हामी एनपिए भन्छौँ। पङ्कज, लोन दुई प्रकारको हुन्छ लोन है, एउटा पर्फर्मिङ र अर्को नन पर्फर्मिङ। ध्यान दिएर सुन्नु है सबै साथीहरूले, कर्जा दुई प्रकारको हुन्छ, पर्फर्मिङ, नन पर्फर्मिङ। यसलाई हामी लोन क्लासिफिकेसन भन्छौँ। अनि पर्फर्मिङ भनेको नेपालीमा सक्रिय कर्जा, नन पर्फर्मिङ भनेको नेपालीमा निष्क्रिय कर्जा। अनि पर्फर्मिङ लोनभित्र दुईवटा क्याटेगोरीको लोन पर्छ है। एउटा क्याटेगोरीको लोन भनेको के हो त? पर्फर्मिङ लोनभित्रको भनेको असल कर्जा हो, जसलाई हामी इङ्ग्लिसमा पास लोन भन्छौँ, असल कर्जा है। दोस्रो चाहिँ हामी के भन्छौँ त भन्दा वाच लिस्ट भन्छौँ, वाच लिस्ट। दोस्रोमा वाच लिस्ट, एउटै होइन पङ्कज, एउटै होइन, वाच लिस्ट। त्यही बुझाउँदैछु, हतार नगर्नु न। पङ्कजजी आज के ग्लुकोज खाएर आउनुभयो कि क्या? हर्लिक्स ग्लुकोज त खानु भएको छैन नि। हजुरकै कुरोलाई उत्तर दिँदैछु, एकैछिन पेसेन्सली बस्दिउँ है त। अनि त्यसमा हाम्रो के हुन्छ त भन्दा है, अर्कोलाई अब हामी वाच लिस्ट भन्छौँ होइन। अनि अब त्यस पछाडि non performing category, non performing क्याटेगोरीमा चाहिँ हाम्रो तिनवटा अरू क्याटेगोरी पर्छ है, सुन्दै जानु। एउटा भनेको हामीले के गर्छौँ त भन्दा सब स्ट्यान्डर्ड भन्छौँ, अर्को भनेको डाउटफुल भन्छौँ, अर्को भनेको चाहिँ लस भन्छौँ, लस। यो तिनवटा क्याटेगोरीको लोनलाई हामी एनपिएल भन्छौँ। यो फेरि नेपाल प्रिमियर लिग भन्नु होला है, एनपिएल। यही हाम्रो तिनवटा। एउटामा अब तपाईँको असल कर्जामा हाम्रो 1% लोन लस प्रोभिजन, 1.10 लोन लस प्रोभिजन छुट्याउनुपर्छ, 1.10 होइन। त्यस पछाडि हजुरहरूको वाच लिस्टमा 5% छुट्याउनुपर्छ, यो 3 महिना अवधिसम्मको हो। असल कर्जा 1 महिनासम्मको हुन्छ होइन। अनि त्यस पछाडि 3 महिनादेखि 6 महिनाकालाई हामी के भन्छौँ त भन्दाखेरि त्यो भनेको चाहिँ हाम्रो अब सब स्ट्यान्डर्ड भयो। 6 महिनादेखि 12 महिनाकोलाई चाहिँ हाम्रो डाउटफुल भयो। अनि 12 महिनादेखि माथिकोलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ लस लोन भन्छौँ, लस लोन हो। यो तिनवटा स्टेजलाई हामी एनपिएल भन्छौँ। अनि जब एनपिएल हुन्छ, ब्याङ्कले अब कर्जा असुलीमा लाग्छ। के गर्छ त ब्याङ्कले भन्दा ग्राहकलाई चिठी पठाउने, फोन गर्ने, फिल्ड भिजिट गर्ने गर्छ तालकाता है। त्यस पछाडि यसबाट पनि भएन भने अब ब्याङ्कले कानुनी प्रक्रियामा जान्छ, धितो लिलाम बिक्री गर्ने जान्छ। हो, यो स्टेज चाहिँ एनपिए हो, नन पर्फर्मिङ एसेट्स। ब्याङ्कले चाहिँ अब लोन असुली प्रक्रियामा लाग्छ। अब केही गरी तपाईँको धितो पनि बिक्री वितरण हुन सकेन, अक्सनमा गएन, लिलामी गर्न सकेन भने अब ब्याङ्कले के गर्छ भने त्यो सम्पत्तिको स्वामित्व आफ्नो नाममा ल्याउँछ। त्यसलाई हामी एनबिए भन्छौँ, नन ब्याङ्किङ एसेट्स। बुझ्यो सबले? आकृति पास आएन, कहिले मैले नसुनेको कुरो पर्यो म्याडम, त्यो भएर पास। लोकसेवामा चाहिँ फर्मुलै यही हो, अनुमान कहिले लाउनु हुँदैन लोकसेवामा है, ठ्याक्कै हामीले भन्नुपर्छ कति हो भन्दा यति हो भनेर, बुझ्यो? ओके, सो मैले के पास गरिदिएँ त भन्दा त्यो मैले नसुनेको शब्द हजुरले सोधेको क्वेसन, त्यो भएर पास पास भन्न पाइयो। हामीलाई चाहिने भनेको चाहिँ के रहेछ त भन्दा सबभन्दा पहिले हामीले performing loan, non performing loan, non performing loan पछि एनपिए, अनि त्यो ब्याङ्कले स्वामित्व सम्पत्तिको स्वामित्व आफ्नो नाममा ल्याउनलाई चाहिँ गैर ब्याङ्किङ सम्पत्ति एनबिए भन्छ। अब यति भएपछि अरू हेर्नुहोस् त, अनहेल्दी कम्पिटिसनको कुरो भयो। अनि हामी कहाँ अहिले ठुलो गम्भीर समस्या भनेको चाहिँ लिक्विडिटी म्यानेजमेन्ट। हेर्नुहोस् न, लिक्विडिटी म्यानेजमेन्ट कहिले लिक्विडिटी क्रन्च हुन्छ, कहिले लिक्विडिटी एक्सेस हुन्छ। हेर्नुहोस् त, भनेपछि inefficient handling of cash flow can lead to either a shortage or surplus of liquidity in the banking system. यो चाहिँ एनआरबीले पनि अहिलेसम्म कुनै त्यस्तो रुल्स बनाएर होइन यसलाई सम्बोधन गर्न सकेको लङ टर्ममा हामी देख्दैनौँ। हामी कहाँको लङ टर्म समस्या नै तरलता व्यवस्थापनको समस्या छ होइन। अब अहिले त हजुरको हट क्वेसन छ, हट एकदम हट टपिक के त भन्दा पछिल्लो समय नेपालमा तरलता एक्सेसको अवस्था छ, अधिक तरलताको अवस्था छ, तर पनि ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ कर्जा लगानी चाहिँ बढाउन सकेको छैनन् अपेक्षित रूपमा। किन भन्छ क्या, किन, वाइ भन्छ हो। यस्तो क्वेसनको चाहिँ उत्तर दिन सक्ने हजुरहरूको क्षमता हुनुपर्छ। यो क्वेसनको उत्तरमा चाहिँ अब धेरै कुराहरू जोडिएका छन्। अब यसमा हाम्रो अनप्रोडक्टिभ सेक्टरकोमा बढ्दो लगानी छ एउटा, अर्को अब व्यवसायले क्यास फ्लो जेनेरेट नगरेको अवस्था छ, तेस्रो भनेको रिसिसनकै अवस्था छ हेर्नुहोस् होइन, चौथो भनेको अब जनतालाई अहिले पनि कस्टमरलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाप्रति त्यति ब्लाइन्डली भरोसा छैन, कर्जा लिन डराइरहेको अवस्था छ होइन। अनि कर्जा लगानी त लिला त लिएला, कहाँ लाने त त्यो, यस्तो छ। हामीले चाहिँ इम्पोर्ट सब्सटिच्युट गर्न सकेको छैनौँ, स्वदेशी प्रोडक्टहरूलाई चाहिँ बढुवा दिन सकेको छैनौँ, सरकारसँग त्यस्तो कुनै एउटा स्पष्ट सोलिड किसिमको खाका छैन, ब्लु प्रिन्ट छैन क्या, ब्लु म्याप छैन हो। यसले गर्दाखेरि अनि केमा प्रेसर हुन्छ त भन्दा कर्जाको गुणस्तर खस्किँदै जान्छ, एनपिए बढ्दै जान्छ। अनि एनपिए बढ्दै गएपछि अब हामीलाई रेगुलेटरी रिक्वायरमेन्ट हुन्छ नि जुन रिजर्भ रेसियोहरू, त्यसमा प्रेसर बढ्दै जान्छ। अनि क्यापिटल एडिक्वेसी फ्रेमवर्कमा हामीलाई प्रेसर बढ्छ, हामीले राख्ने अब core capital, total capital fund होइन, यसमा जान्छ। अनि अब इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार वासेल मेजरमेन्ट अनुसार राख्नु पर्यो भने त अझ अब हाम्रो ती डेटाहरूको लेयर के हुन्छ त झन बढेर जान्छ। त्यो भएर हामी के भन्न सक्छौँ त भन्दा नेपालमा चाहिँ अहिलेको अवस्थामा तरलता हुनुको बावजुद पनि कर्जाको माग छैन, ब्याङ्क तथा वित्तीय संस्थाले अपेक्षित रूपमा कर्जा लगानी गर्न नसकेको अवस्था छ। हो, यसलाई पनि हजुरहरूले चाहिँ केमा राख्न सक्नुहुन्छ त भन्दा नेपालको ब्याङ्किङ सेक्टरको चाहिँ अवस्था। सर कस्तो बेला लिक्विडिटी क्रन्च र एक्सेस हुन्छ भन्नुभयो, सुन्नु है त। अब के हो सर तरलता? तरलता भनेको लिक्विडिटी, फोन चाहिँ आइफोन छ होइन, अनि तरलता भनेको चाहिँ बुझिएन त, तपाईँसँग प्रशस्त तरलता भएर आइफोन किन्नुभयो नि त। लिक्विडिटी के बजारमा पैसा हुनु, पैसा जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप सङ्कलन मजाले गर्न सके भने उनीहरू चाहिँ अब यो लिक्विडिटीको कम्फर्टेबल जोनमा हुन्छन्, त्यसलाई हामी भन्छौँ। अब पिकेले भन्नुभयो है, अब पिकेको मैले खाके, पिके खाके, खाकेको उत्तर अब कस्तो हुन्छ त भन्दा कस्तो बेला लिक्विडिटी क्रन्च और एक्सेस हुन्छ भन्नुभयो। यो चाहिँ अब हाम्रो इको सिस्टम, इकोनोमिक कन्डिसनले यसलाई डिटरमाइन गर्छ। बजारमा हजुरको चाहिँ निक्षेपको एकदम माग छ, तर जनताहरूले ब्याङ्कमा गएर बचत अथवा अरू खाताहरू खोलेर निक्षेप राखिरहेको छैनन् भने त्यो भनेको तरलता क्रन्चको अवस्था हो। कर्जाको माग हुन्छ तर ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा दिन सक्दैन होइन। कहाँ हुन्छ पैसा भन्नु होला, पैसा कि राष्ट्र ब्याङ्कको ढुकुटीमा हुन्छ कि तपाईँको अनौपचारिक सेक्टरसँग गएर बसेको हुन्छ। त्यो पैसा अब बजारमा निकाल्नु पर्यो। बजारमा निकाल्न के गर्नु पर्यो त भन्दा प्रोडक्टिभ सेक्टरतिर लगाउनु पर्यो। सरकारले चाहिँ तपाईँको क्यापिटल एक्सपेन्डिचर गर्नु पर्यो क्या, पुँजीगत खर्च बढाउनु पर्यो नेपाल सरकारले। जुन हामी बजेट बनाउँछौँ नि, हाम्रो बजेटमा के हुन्छ त भन्दा बजेटमा एउटा तपाईँको चाहिँ रिभिन्युज हुन्छ, अर्को एक्सपेन्डिचर हुन्छ, अर्को बरोइङ हुन्छ। बजेटको इन्स्ट्रुमेन्ट भनेको तिनवटा हुन्छ हेर्नु। अब यसमा अब एक्सपेन्डिचरमा चाहिँ हामी कहाँ चाहिँ तीन प्रकारको एक्सपेन्डिचर हुन्छन् हेर्नु नेपालमा। एउटा हजुरको के हुन्छ त भन्दा करेन्ट एक्सपेन्डिचर, चालु खर्च, यो घातक हो, यो सरकारको खर्च, यी मन्त्री, राष्ट्रपति, कर्मचारी सबैलाई दिने हैन, सरकारले जति पनि खर्च गर्छ नि यो सबै करेन्ट चालु खर्च हो। ठुलो हिस्सा 65% माथि बजेट यसमा हुन्छ। हेर्नुहोस् त, यो बेकार हो यो। अर्को हुन्छ क्यापिटल एक्सपेन्डिचर, जसलाई हामी नेपालीमा पुँजीगत खर्च भन्छौँ। हो, यो राम्रो हो, यो चाहिँ विकास निर्माणमा गरिने खर्च हो क्या, यो चाहिँ विकास निर्माणमा हुन्छ। जति बढी हजुरहरूले विकास निर्माणमा पैसा खर्च गरेको पाउनुहुन्छ त्यति बढी चाहिँ बजारमा तरलता पनि आउने सम्भावना हुन्छ। यो लिक्विडिटी क्रन्च हुने भनेको चाहिँ त्यो क्यापिटल एक्सपेन्डिचर नभएर पनि हो। अनि छाया ब्याङ्किङ कारोबारको बिगबिगी हुन्छ, अनौपचारिक सेक्टरको कारोबारको बिगबिगी हुन्छ, क्लाइन्टले चाहिँ तपाईँको लोन मागिरहन्छन्, पाउँदैनन् होइन। हो, यस्तो अवस्था चाहिँ लिक्विडिटी क्रन्चको अवस्था हो। यस्तोमा नेपाल राष्ट्र ब्याङ्कले ओएमओ, ओपन मार्केट अपरेसनको टुल प्रयोग गर्छ। अनि यसमा उसले के गर्छ त भन्दा सर्ट रन गर्नु पर्यो भने रिपो गर्छ, सर्ट रनमा रिपो, लिक्विडिटी क्रन्चको सर्ट रन रिपो हो भने लिक्विडिटी एक्सेसको सर्ट रन चाहिँ रिभर्स रिपो हो, जसलाई रिभर्स रिपोलाई हामी डिपोजिट कलेक्सन रेटको माध्यमद्वारा अक्सन गरिने पनि भन्छौँ। अनि लङ रनमा चाहिँ के गर्छ त भन्दा आउटराइट पर्चेज र आउटराइट सेल्स हुन्छ। याद गर्नु है। अब बजारमा तरलता अधिकतम छ भने नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त भन्दा बजारमा तरलता खिच्नको लागि हजुरहरूसँग भएको जुन सेक्युरिटिजहरू, ट्रेजरी बिल छ नि, त्यो के गर्छ त राष्ट्र ब्याङ्कले भन्दा किन्छ। याद गर्नु है त। यदि राष्ट्र ब्याङ्कले ट्रेजरी बिल किनिदियो भने के हुन्छ त भन्दाखेरि चाहिँ ट्रेजरी बिल राष्ट्र ब्याङ्कसँग जान्छ, किन्दा हजुरहरूले बेच्नुहुन्छ नि त, हजुरहरूको हातमा पैसा आउँछ। यसो हुँदा लिक्विडिटी क्रन्च सल्भ भयो। अनि बजारमा पैसा अत्याधिक छ भने चाहिँ उसले के गर्छ त भन्दा बेच्छ। अनि बेच्दा हजुर के गर्नुहुन्छ त भन्दा हजुरहरूको हातमा ट्रेजरी बिल अथवा सेक्युरिटिज आउँछ होइन। अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के लान्छ त भन्दा पैसा लान्छ, धेरै पैसा उसले बढाएर लान्छ। त्यो भएर लङ रनमा गर्दा सामान्यतया 180 दिनसम्म गर्छौँ हामी। हुन त ट्रेजरी बिलहरू एक वर्षकै हुन्छ, 365 दिनकै हुन्छ, कम्तीमा 7 दिनदेखि हुन्छ। नेपालमा चाहिँ 3 महिनाभन्दा कमको प्र्याक्टिस छैन है। यस्तो हुन्छ। टी बिल भन्छौँ, रियल एक्जाम्पलै त आइरहेछ नि। टी बिलको रियल एक्जाम्पल के दिने? टोक्ला चिया जस्तो हुँदैन आइफोन होइन। रियल एक्जाम्पल भनेको के हो त भन्दा टी बिल भनेको नै यस्तो सर्ट रनमा बिक्री गर्ने सेक्युरिटिज हुन् जसको अधिकतम भुक्तानी अवधि एक वर्षसम्मको हुन्छ। सुरक्षित बिल हो यो, चाहिँ मनी मार्केटमा ट्रेडिङ हुने बिल हो, क्यापिटल मार्केटमा हुँदैन। क्यापिटल मार्केटमा चाहिँ एक वर्षभन्दा माथिको धितोपत्रहरूको कारोबार हुन्छ है भने मनी मार्केटमा चाहिँ एक वर्षभन्दा मुनिको हुन्छ। हो, त्यो एक वर्षभन्दा मुनिको कारोबार हुने होइन। सरकारले चाहिँ तपाईँको अल्पकालमा तरलता अथवा भनौँ न बोरोइङ गर्नको लागि चाहिँ टी बिल जारी गर्छ। त्यो भएर ट्रेजरी बिललाई हामी मनी मार्केटको इन्स्ट्रुमेन्ट भनेर पढ्छौँ। ठिक छ? यस, सर्ट रनमा आउने हाम्रो के त भन्दा सेक्युरिटिज। अलराइट, हो यो चाहिँ अब हाम्रो नेपालको ब्याङ्किङ सेक्टरका के भए त गहन समस्याहरू भए। साइबर थ्रेट्सको कुरो छ होइन, रेगुलेटरी प्रेसरको कुरो छ, मर्जर एन्ड एक्विजिसनको, इन्भेस्टमेन्ट प्रायोरिटी सेक्टरमा गर्नै पर्ने बाध्यता छ। हेर्नु त, अब यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू जस्तोले अब डिप्राइभ सेक्टरमा 5% लगानी गर्नुपर्छ, बिचरा हरेक वर्ष फाइन तिर्छ, एनआरबीले हरेक वर्ष उसलाई फाइन तिराउँछ। अनि इन्ट्रेस्ट रेटमा पनि हाम्रो भोलाटिलिटी भइदिइराख्ने, वर्कफोर्स ब्याङ्किङ सेक्टरमा चाहिँ कर्मचारीहरूको टर्नओभर हाई छ। एउटा कर्मचारीलाई लिएर आयो, काम सिकायो, अनि जब ऊ जान्ने हुन्छ, ठिक्क काम खाने बेला हुन्छ ब्याङ्कको, अनि ऊ छोडेर हिँडिदिन्छ। हेर्नु न, भनेपछि यसरी नेपालको ब्याङ्किङ सेक्टरमा चाहिँ इम्प्लोइहरूको चाहिँ छ। यो कतिचोटि भन्ने त, कति भन्ने पङ्कजजी? How many times should I tell? घरि मैले पङ्कजजी भनेर भन्नु पर्यो, घरि अर्को एबिसी भन्नु पर्यो, फेरि अर्को भन्नु पर्यो। मैले धेरैचोटि भनिसकेको छु साथीहरू, हेर्नुहोस् है। फेरि पनि 2 नम्बरमा यदि कुनै क्वेसन आयो भने 3टादेखि 4टासम्म हामी बुलेट लेख्न सक्छौँ डिफिनेसन है। इम्पोर्टेन्सहरू पनि 3, 4, 5, 6 गर्न सकिन्छ। 5वटा आयो भने 5वटा सुन्ने, सरी 5 मार्क्समा आयो भने हामीले 8वटा, 10वटा, 12वटासम्म गर्न सक्छौँ। कति छिटो हाम्रो हात चल्छ। यो वाइफाई डिस्कनेक्ट भएर होइन नि पङ्कजजी, सधैँ प्राय भनिरहेको हुन्छु कि म, हरेक दिन कोही न कोही साथीहरूले सोध्नुहुन्छ, जिज्ञासा हुन्छ नि त। मैले रिसाएर भने होइन, याद गर्ने गरी अरू साथीहरूलाई पनि होस् भनेको के पङ्कजजी। हजुरको नाम भनिसकेपछि त अरू साथीहरू पनि चनाको हुनुहुन्छ नि त। अब हामीले यहाँ बुझ्ने कुरो के छ भन्दा गनेर यति मार्क्सको लागि यतिवटा बुँदा कहिले भन्दैनौँ कि हामी बुँदाको नेचर हेर्छौँ। कहिलेकाहीँ त 3वटा बुँदा पनि 5 नम्बरमा हामी लेख्न सक्छौँ। तर यहाँ त अब हामीसँग प्रशस्तै छ पङ्कजजी। 5 नम्बरमा नेपालको बैंकिङ सेक्टरका चुनौतीहरू लेख भनौँ भने हजुरले 8वटा या 10वटा गर्दा हुन्छ पङ्कजजी, बिन्दास भएर है त। ओके ल अर्जुनजी, सर भनिराख्नु पर्दैन, क्वेसन सोध्नुहोस् ल। अब म अर्को उसमा बढेँ, अगाडि बढेँ है त म। अब यस पछाडि म आज नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण कसरी गरिएको छ, वर्गीकरणको आधार के हो होइन भन्ने विषयमा चाहिँ म अब केन्द्रित हुँदैछु है त। ल फोकस गर्नुहोस् है सबले। तहगत बैंकिङ प्रणाली पनि भन्छौँ हामी यसलाई, तहगत बैंकिङ प्रणाली। हेर्नुहोस् त, classification of BFIs in Nepal, topic टिप्नु त सबैले। तहगत बैंकिङ प्रणाली, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण। करिब करिब त्यस्तै हो भरतजी, करिब करिब त्यस्तै हो। हजुरले परीक्षा दिने बेलासम्ममा कुन डेटा आउँछ त्यो हेर्नु पर्यो। अहिलेलाई मिल्यो, अहिलेलाई मिल्यो, फिलहाल मिल्यो, तर परीक्षा दिने बेलासम्म भरतजी यो डेटा चेन्ज हुन सक्छ, ठिक छ? अर्जुन भट्ट सोध्नु प्लिज, के क्वेसन छ सोध्नुहोस्। र टपिक लेखौँ साथीहरू, तहगत बैंकिङ प्रणाली, क ख ग घ। यसलाई अर्को भाषामा हामी classification of BFIs in Nepal पनि भन्छौँ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण। ल क्वेसन लेख्न रेडी हुनुहोस्, लेख्नुहोस् त, क्वेसन लेख्नुहोस्। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थालाई, रेडी हो साथीहरू, रेडी हो सबैजना? Get set go, go कि नगो, गो कि नगो? क्वेसन लेखौँ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थालाई, ब्याङ्क तथा वित्तीय संस्थालाई कसरी वर्गीकरण गरिएको छ, कसरी वर्गीकरण गरिएको छ वा वर्गीकरणका आधारहरू के के हुन्, वर्गीकरणका आधारहरू के के हुन्, वर्गीकरणका आधारहरू के के हुन् वा वर्गीकरणका उद्देश्यहरू के के हुन्। जे भने पनि उत्तर एउटै हुन्छ। किन गरिएको छ भनौँ भने पनि त्यही उत्तर हुन्छ। इङ्ग्लिस मिडियम लेख्नुहोस् त, What are the basis for classification of, what are the basis for classification of BFIs in Nepal, BFIs in Nepal, or what are the objectives for classification, what are the objectives for classification, or अथवा or why do we classify BFIs in Nepal? अब यो 5 या 10 नम्बरमा आउँछ, 5 या 10, ध्यान दिउँ है सबैले। यो क्वेसन 5 या 10 मा सोधिन सक्छ, कहिलेकाहीँ जोडेर पनि सोधिन सक्छ। भयो साथीहरू, क्वेसन सबैको भयो? क्वेसन सबैले लेख्नुभयो? बोल्न छोड्नु भयो त हौ, रिसाउनु भयो कि क्या हो? अर्जुनजी, पङ्कजजी, आइफोन रियल एक्जाम्पल दिएँ है कि अनरियल दिएँ त? लेख्दैछु। वाह वाह, आइफोन रियल दिएँ कि अनरियल दिएँ त? अघिको एक्जाम्पल पनि रियलै छ है। ओके, ठ्याक्कै के हाम्रो एक्जाम्पल घुमाइ फिराइ हुँदैन नि त, ब्याङ्कमा के घुमाउने के फिराउने होइन, जे छ त्यही हो। त हजुरहरूलाई नयाँ टर्म्स नबुझेर हो। दिनेशजी अहिले छोडिदिनु, पछि पढौँला। त सबै चिजहरू हामी इकोनोमिक्समा पढ्छौँ, सबै इकोनोमिक्समा पढ्छौँ। गभर्मेन्टको एक्सपेन्डिचर्स भनेको एउटा करेन्ट एक्सपेन्डिचर, अर्को क्यापिटल एक्सपेन्डिचर, अनि अर्को फाइनेन्सियल म्यानेजमेन्ट एक्सपेन्डिचर। नेपालीमा भन्दा चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन खर्च। वित्तीय व्यवस्थापन खर्च भनेपछि सरकारले डे टु डे खर्च गर्छ भने त्यो चालु खर्च हो, करेन्ट एक्सपेन्डिचर हो। सरकारले विकास निर्माण, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि खर्च गर्छ भने त्यो चाहिँ के हो त भन्दा क्यापिटल एक्सपेन्डिचर हो त्यो चाहिँ। अनि यदि सरकारले, याद गर्नु है, ऋण लिएको हुन्छ नि, आन्तरिक बाह्य ऋण, त्यसको सामा ब्याज तिर्न र पब्लिक इन्टरप्राइजेस चलाउन खर्च गर्छ भने त्यो खर्चलाई चाहिँ हामी फाइनेन्सियल म्यानेजमेन्ट अथवा वित्तीय व्यवस्थापन खर्च भनेर चिन्छौँ। सुशान्त सरले के क्वेसन गर्नुभयो? सर म बिचमा एउटा क्वेसन सोध्न चाहेँ, हामीले एमसिक्यूको लागि छुट्टै क्लास पर्दैन भाइ, पर्दैन, यसैबाट कभर हुन्छ सुशान्त, यसैबाट कभर हुन्छ, यसैबाट। मेन मेन मैले यो कुरो हाइलाइट गर्नुहोस् है, टिप्नुहोस् है भन्दा हजुरहरूले कपी कलम लिएर बस्ने, टिप्ने अनि हाइलाइटरले हाइलाइट गर्ने। अनि पछि हामी फेरि सुशान्त सर एमसिक्यू पनि गराउँछौँ। जस्तो अस्ति पनि त हजुर त अलिक अगाडिदेखि पढ्नु भएको हो नि त, मैले 3 दिन कि 2 दिन एमसिक्यू गराएको थिएँ कि थिइनँ त, लेटेस्ट डेटाहरू राखेर, नोट्स अहिले पनि होला ग्रुपमा, एमसिक्यू गराएको थिएँ, ब्याङ्कबाट गराएको थिएँ, इकोनोमिक्सको पार्ट गराएको थिएँ, एक्टबाट गराएको थिएँ नि त। तर एमसिक्यू पढ्ने भनेको चाहिँ यो सब्जेक्टिभबाटै हो, सब्जेक्टिभबाट सुरुमा सब्जेक्टिभबाटै पढ्ने, पछि अनि फेरि अब्जेक्टिभबाट गरौँला। ल क्वेसन लेख्नुभयो है सबैले, साथीहरू सबैजनाले क्वेसन लेख्नुभयो नि? Okay, good good good, question सबैले लेख्नुभयो। अब उत्तरतिर लागौँ हामी, उत्तरतिर है त, उत्तरतिर लागौँ। अब यहाँ छ नेपालीमा हेर्नुहोस् है, धेरै कुरो पढ्नु छ, नआत्तिनुहोस्, वान बाई वान म सबै पढाउँछु, सबै, नआत्तिनु होला, बिस्तारै पढाउँदैछु म, बेस बनाएर पढाउँदैछु है। हाम्रा पुराना साथीहरूलाई पनि क्वेसन एन्सर बेसमा पढाइदिइरहेको छु, नयाँ साथीहरूले पनि क्वेसन एन्सर बेस र जिरो लेभलको बेस दुवै पाइरहनु भएको छ। सो नआत्तिकन पढ्नु होला, क्वेसन नबुझेको कुरो लेख्नुहोस्, म हजुरहरूलाई बारम्बार सम्बोधन पनि गरिरहेको छु। अब यसरी क्वेसन आयो भने हामीले कसरी लेख्नुपर्छ त भन्दा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 को दफा 37 मा ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण सम्बन्धी व्यवस्था गरिएको छ, जसमध्ये नेपालमा 4 तहका, मेरो हातमा हेर्नुहोस् त, 4 तहका ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्। 4 तहका, 4 तहलाई हामी क वर्ग वाणिज्य ब्याङ्क, ख वर्ग विकास ब्याङ्क, ग वर्ग वित्त कम्पनी र घ वर्ग लघु वित्त कम्पनी भन्छौँ। अनि पूर्वाधार विकास ब्याङ्क चाहिँ विशेष प्रकारको ब्याङ्क हो, यो चाहिँ कुनै पनि वर्गमा पर्दैन। ध्यान दिएर सुन्नुहोस् है, पूर्वाधार विकास ब्याङ्क विशेष प्रकारको ब्याङ्क हो, यो कुनै पनि वर्गमा पर्दैन। अनि ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरणको आधार चाहिँ तीनटा छ। अघि लेखाएको थिएँ नि, वर्गीकरणको उद्देश्य भने पनि, कसरी वर्गीकरण गरिएको छ भने पनि, आधार भने पनि जम्मा तीनटा छ। त्यो तीनटा के के हो त? बोर्डमा हेर्नुहोस् त सबैले। वित्तीय संस्थाको न्यूनतम, मैले यहाँ हाइलाइट गर्दैछु, न्यूनतम चुक्ता पुँजी एउटा, नम्बर 1 न्यूनतम चुक्ता पुँजी, नम्बर 2 ब्याङ्क तथा वित्तीय संस्थाले सञ्चालन गर्ने कारोबार है, अनि नम्बर 3 कार्य क्षेत्र। तीनटा है। एकचोटि हेर्नुहोस् फेरि इङ्ग्लिस मिडियमका साथीहरू, BAFIA, Bank and Financial Institution Act BAFIA 2073, section 37. There are 4 levels of BFIS in Nepal. Class A commercial, B development, C finance, D microfinance. And the basis for classification are minimum paid up capital, number 1, minimum paid up capital. Number 2, transaction to be operated by such BFIS, and finally working areas. So यसमध्ये दुईटालाई चाहिँ हामी यसरी टेबल बनाएर देखाउन सक्छौँ।